Thank you.
यहाँ सबैजना मान्छे के पैसा मात्र कमाएर पढे लेखेर मात्र घरको बाबामा धनी भएर कोही पनि मान्छे राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ क्या।
प्लिज the फ्यामिलीमा चाहिँ नजाऊ, फेरि त्योभन्दा वर्स्ट हुन सक्छु म, त्योभन्दा वर्स्ट हुन सक्छु
होइन, फ्यामिलीमा कस्तो वर्स्ट ल देखा, वर्स्ट
ल ल
म।
कस्तो वर्स्ट
ल ल,
फ्यामिलीमा नगए हुन्छ, फ्यामिलीमा नगए हुन्छ, मैले अहिले भन्दा
देखा ल। फ्यामिलीमा जान्छु म।
अचानक डाक्टरले चाहिँ रोसिकाको सपोर्ट गरेर मुस्कानलाई यताउता भनिदिइसकेपछि मुस्कानलाई डबल प्रेसर डबल टेन्सन भयो क्या। एक त शरीर छोडेर डक्टरको लागि आई, अनि डक्टरसँगै झगडा पऱ्यो, डक्टरले नै भन्नु नभन्नु भनिदियो, अनि त्यही भएर डबल हर्ट भएको कारण मुस्कान हो जस्तो मलाई लाग्छ।
बात तो सही है।
Hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss हाउसको पनि राउन्ड 30। योभन्दा अगाडि चाहिँ तपाईँहरूले देख्नुभएको थियो मुस्कान र डक्टरको खतरनाक फाइट परेको थियो। मुस्कान त हात हाल्न समेत गएको थियो डक्टरसँग। मतलब भनेपछि अब डक्टर र मुस्कानको त सबै चिज खत्तम, टाटा बाई बाई भएको थियो। अब मलाई लाग्छ मुस्कानको लभ तक्लेसँग पर्छ होला, मिस्टर तक्लु छ नि हाम्रो, किनभने मिस्टर तक्लुले पुरै सपोर्ट गरिरहेको थियो नि त डक्टरसँग फाइट परेको बेलामा। अनि अब रोसिकालाई पनि पुरै सपोर्ट गरिरहेको थियो डक्टरले। अनि मैले चाहिँ त्यही सोचेको छु डक्टर र रोसिकाको लभ पर्ला अब, अनि हाम्रो यो तक्लु र मुस्कानको पर्ला भन्ने सोचेको छु। अब के कस्तो हुन्छ भनेर थाहा पाउनलाई त हामीले सबै भिडियोहरू एपिसोडहरू हेर्दै जानुपर्ने हुन्छ। सो आजको लागि चाहिँ ढिला नगरिकन हेर्दै हेर्दै बाटो मारौँ।
मलाई गोल्ड डिगर अरे।
ए
कसको सुन खाएँ मैले? तिमीसँग मैले 1 रुपियाँ मागेँ कसैलाई? कोहीसँग 1
डक्टरले गोल्ड डिगर र रोसिकाले गोल्ड डिगर भन्दै थियो, अहिलेसम्म सदमामा रहेछ, मलाई गोल्ड डिगर रे, मलाई गोल्ड डिगर रे, मलाई गोल्ड डिगर रे, अझैसम्म सदमा लागेको रहेछ। गोल्ड डिगर भन्दा चाहिँ धेरै हट हुँदो रहेछ मुस्कान, यहाँबाट बुझ्न सकिन्छ।
रुपियाँ मागेको छु मैले यहाँ आएर?
तिमीलाई त्यस्तो नराम्रो केही नि भने होइन क्या मुस्कान।
नराम्रो भन्नुसम्म भनेपछि नराम्रो केही भन्नु भनेर भन्दा त यत्रो ठुलो गरेर केही पनि हुँदैन
नाइ, हामीले जे देख्यौँ त्यही भने हो नि त, पास्टको कुरा गरे हो नि त। यत्तिकै मसँग रिस पोखेर हुन्न क्या।
होइन कि तिमी एउटा केटी मान्छे भएपछि होइन त्यसरी उसले मेरो स्लट सेमिङ गरिरहेको थियो कि स्लट सेमिङ गर्दा पनि तिमी डक्टरको सपोर्टमा बोलिरहेको थियौ कि तिमी साँच्चै केटीको नाममा त तिमी कलङ्क रहेछौ कि हो रहेछ, हो यसमा भयो।
केटा केटी ल हुन्छ, ल thank you होइन, तर केटा केटी भनेर हुँदैन। केटाले सुन्नु सुन्नु, केटाले गलत काम गरिरहेछ भने पनि म त्यसलाई गलतै भन्छु, केटीले गलत काम गरिरहेछ भने म केटीलाई गलतै भन्छु।
केटाकेटी भनेर होइन, मैले डक्टर होइन, तर लेभलको कुरा उसले गरिरहेको छ, उसले मसँग स्लट सेमिङको कुरा गरिरहेको छ। मैले त डक्टर पनि बोका।
अचम्म, तपाईँले भनेर उसले भनेको थियो,
यसले फेरि यो कुरा किन गरिरहेको छ रोसिकाले?
के भने रोसिकाले, के भने के भने?
मसँग स्लट सेमिङको कुरा गरिरहेको छ। मैले त डक्टर पनि बोका।
तपाईँले भनेर उसले भनेको थियो।
यसले फेरि यो
ए तपाईँलाई खै के के भनेर भनिदियो।
कुरा किन गरिरहेको छ रोसिकाले?
अचम्म भने मलाई चाहिँ किन रिस पोखिरह त, मलाई किन रिस पोखिरह?
त्यो मैले बुझ्दिनँ, तिमी उसको सपोर्टमा मलाई गोल्ड डिगर किन भन्यो तिमीले? मैले तिम्रो सुन खाएको छु?
खासैन,
अनि बिचरा ऊ पनि बसिरहेको ठाउँमा किन घाना साना अफ्रिका भन्दै बस्नु त नि? आफूले केही सुन्न सक्दिनँ भने अरूलाई पनि त केही भन्नु भएन नि मुस्कान। आफू भलो त जगत भलो भनेको सुने छैन। अनि डक्टरलाई पनि बोका भने हो नि, बोका भन्नु पनि त स्लट सेमिङ हो नि केटाको लागि। बोका भन्नु चाहिँ के प्राउडको विषय हो र? होइन, मलाई भन्नुहोस्, मलाई चाहिँ केही प्रब्लम छैन, मलाई चाहिँ राम्रै लाग्छ। तर कतिलाई त बोका भन्दा चित्त दुख्ला नि त यार। त्यसरी अर्कालाई बोका भन्नुभयो भने त्यो पनि त स्लट सेमिङ भयो। उसले बोका भनेपछि उसले पनि के काम गर्छस् त भनेर भनिदियो। अनि जब के काम गर्छस् भनेर सोद्धाखेरि किन रिसाएको र यत्रो धेरै? अनि आफैले म सुत्दै हिँडेको छु र भनेर भने के हो? डक्टरले के काम गर्छस् भनेको मतलब के गर्छौ भनेर बुझ्न खोजे नि हुनसक्छ नि।
मसँग केही इस्यु नै छैन के, मसँग केही इस्यु छैन। तर तपाईँले त्यहाँनिर हामीले जे देख्यौँ त्यही ह्यान्डसेको यस्तो यस्तो कुरा निकाले हो। तपाईँले अहिलेसम्म मेरो एक रुपियाँ पनि खाएको छैन, मसँग केही इस्यु नै छैन, मलाई किन रिस पोखिर?
मैले रिस पोखेको होइन कि मैले जे तिमीले मसँग जे ट्रिट गरे मैले त्यही भनिरहेको छु।
तपाईँले मलाई के भन्नुभयो? हो ल ठिक छ, तपाईँलाई त्यो लाग्यो ल भयो,
तिमीले मलाई भनिरहेको छु, तिमीले मलाई गोल्ड डिगर ह्यान्सीको केसमा पनि तिमीले देखेको छैन होला। ह्यान्सीले मलाई दिएको हो, आफैले दिएको, आफैले कसैलाई केही गिफ्ट दिन्छ भने मैले लिन्छु भने त्यो गोल्ड डिगर भनिँदैन। त्यसमा कमन सेन्स छैन।
तपाईँको छ ल भयो भयो, के भयो त?
छ छ।
झगडा नगर न, कति झगडा गर्यो खालि दिन।
अँ एजुकेटेड मान्छे हो तपाईँ, बुझ्नुहुन्छ भइगयो त।
तिमी एजुकेटेड भएर पनि अनएजुकेटेड रहेछ भनेर थाहा भयो।
ल हस्, Thank you.
यहाँ सबैजना मान्छे के पैसा मात्र कमाएर पढे लेखेर मात्र घरको बाबामा धनी भएर कोही पनि मान्छे राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ क्या।
प्लिज the फ्यामिलीमा चाहिँ नजाऊ, फेरि त्योभन्दा वर्स्ट हुन सक्छु म, त्योभन्दा वर्स्ट हुन सक्छु
होइन, फ्यामिलीमा कस्तो वर्स्ट ल देखा, वर्स्ट
ल ल
म।
कस्तो वर्स्ट
ल ल,
फ्यामिलीमा नगए हुन्छ, फ्यामिलीमा नगए हुन्छ, मैले अहिले भन्दा छु।
देखा ल। फ्यामिलीमा जान्छु म, देखा।
मसँग केही इस्यु छैन, डक्टरसँग इस्यु हो भने उहीसँग कुरा गर्ने।
तिमी पनि बढी बोलिरहेको थियौ।
तिमीहरू दुइटा कुरामा मलाई किन ड्र्याग गरिरहेको भनेको के? म त्यहाँनिर चुप्प लगाएर उभिएर
त्यही भने मुस्कान पनि जङ्गी खालको रहेछ, रोसिका पनि जङ्गी खालकै छ, डराउनु त डराउँदिनँ। अब जहिले सबै केटीलाई भुतालिसकी के रोसिकाले मुस्कानलाई भुताल्ने वा मुस्कानले रोसिकालाई भुताल्ने? तपाईँहरूलाई के लाग्छ दर्शक महानुबिन्दहरू, भन्नु त भन्नु। मुस्कान र रोसिकाको 1 भर्सेस 1 पऱ्यो भने कसले जित्ला? ज्यान हेर्दा त मुस्कानले जित्छ जस्तो लाग्छ, एटिट्युड हेर्दा रोसिकाले जित्ली जस्तो लाग्छ। के भन्ने यार, म त कन्फ्युज छु यार।
थिएँ भने अनि त्यसै मलाई तिमी पनि नबोल, जब कि म तपाईँसँग बोल्न आएको पनि थिइनँ।
थाहा छ मलाई सबै, मैले सबै बुझिसकेँ, थाहा छ।
भइगयो त, बुझेँ त, राम्रै हो नि, मान्छे चिन्नुपर्छ, त्यही हो।
Woman dragging other woman down, त्यो पनि मैले देखिहालेँ।
गलतलाई गलत भन्ने हो, सहीलाई सही भन्ने हो।
गलत, म गलत थिँदै थिएन त्यसमा।
ल हुन्छ ल, तपाईँ सही भइगयो त, अब के चाहियो त, भयो त, सक्यो त। एउटा कुरा कोट्याएर हुन्छ, डक्टरसँग प्रब्लम छ भने मसँग कुरा गर्ने हो, मसँग थोरै न गर्ने हो।
सक्यो, भयो, नगर, भयो, झगडा नगर न।
अचम्म, मलाई पो तानी बस्छ यार।
जहिले झगडा हुन्छ यहाँ त, शान्तसँग बस्नै पाइन्न।
अब
त्यही भनेको यार है सबिना।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने ल है, बुढाबुढी भयो भने ल है, तेरो बुढाले यस्तो गर्यो भनेर भन्नु। हामी त बुझ्दै फेसमा छ भने मलाई किन ड्र्याग गरिरहेको? म त गलतलाई गलतै भन्ने हो, सहीलाई सही भन्ने, केटा केटी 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 यस्तो छैन।
तिम्रो नजरमा सही गलत गलत सही हुँदो रहेछ, त्यो मैले जाने रोसिका, भयो अब भयो।
भयो, मैले एउटा केटी भएर एउटा केटीलाई त्यो नराम्रो भन्न खोजेको होइन, तर कुनै केटी गलत हुन्छ भने म त्यो केटीलाई पनि गलतै भन्छु।
होइन, तिमीले मलाई नराम्रै भन्यो के, तिमीले मलाई गोल्ड डिगर भन्यो होइन, त्यो नै मेरो लागि ठुलो कुरा भयो। तिमीले नराम्रो भन्यो, तिमी मेरो नजरबाट गिर्यौ, अब सक्यो।
भयो, तपाईँको नजरमा म माथि भएर चाहिँ मैले के चाहिँ पाएको थिएँ र?
होइन होइन, तिमी एउटा राम्रो मान्छे होइन रहेछौ होइन, त्यो थाहा भयो कि तिमीसँग जेसुकै होस्, जेसु तिमी राम्री छौ, तिमीसँग सबै कुरा छ, तर तिम्रो मन राम्रो रहेन रहेछ, मैले थाहा भयो।
ल भयो त, राम्रो नराम्रो
तिमी राम्रो खालको मान्छे चाहिँ होइन रहेछ, तिमी नराम्रो मान्छे रहेछ।
मैले कहिले पनि तपाईँसँग मसँग यस्तो छ,
मैले पनि तिमीलाई कहिले केही पनि भनेको छैन, तिमीले नि मलाई कहिले केही पनि भनेको छैन, तर तिमीले मलाई गोल्ड डिगर भन्यौ, त्यो कुराले मलाई चित्त दुख्यो, भयो। अब म तिमीसँग मलाई के सरोकारै राख्न छैन, छोडिदेऊ।
मलाई पनि केही सरोकारको विषय भएन, तर जुन वेमा तपाईँले बिहेभ गर्नुभयो नि एउटा, त्यो मलाई मन परेन।
यो कति बोले यो कति बोले, चुप।
तपाईँ बोल्न चाहिँ हुने, म चाहिँ बोल्न नहुने?
होइन, म चुप लागेर बसिरहेको छु, म बोल्दिनँ, तँ पनि चुप लाग्न।
ए त्यस्तो
यस्तो फाल्टुको एटिट्युडले चल्दैन नि मुस्कान।
मेरो यो फाल्टुको एटिट्युड होइन, मलाई मन नपरेको कुरा, चित्त नबुझेको कुरा मैले भन्यो, अब म बोल्नु।
आफूले मात्र जित्न खोजेर हुँदैन के कहिले पनि,
त्यो त हो।
त्यो थाहा भयो।
त्यो जसलाई पनि जित्छु भनेर हिँडेर कहिले पनि हुँदैन।
होइन, मैले आफ्नो पोइन्ट राखेँ, मलाई कसैलाई जित्न पनि छैन, केही पनि छैन, तर यो कुरामा मलाई स्लट सेमिङ गरेको छ, मेरो क्यारेक्टरमा दाग लगाएको छ, मलाई गोल्ड डिगर भनेको छ, इभन मेरो पर्सनल लाइफमा प्रोफेसनमा पनि गएको छ, त्यही भएर
मुस्कान, डक्टरको छुट्टै लाइफ छ, डक्टर छुट्टै मान्छे हो, म रोसिका मेरो छुट्टै।
त्यो छुट्टै मान्छे हो, त्यो कस्तो मान्छे हो, त्यसले औकात देखायो, त्यसको औकात थाहा भयो मलाई।
अनि
यहाँनिर तिनजना जार जार सँगै सुतेका छन्। किन जार भनेको भने तिनटालाई मुस्कान एक एक जमानामा त मन पर्यो हो नि, अहिले आएर झगडा भयो के भयो के भयो आफ्नो ठाउँमा छ, तर तिनटै मुस्कानमा लट्ठु त हुन् नि, अझै दुइटा त हुन्, सरिन र यो त अझै हुन्। डक्टरको त भर्खर झगडा पऱ्यो, डक्टर चाहिँ आजदेखि होइन होला। हेरौँ अब के हुन्छ, जार जार सँगै सुतेका छन् तिनजना। घुर्दो रहेछ तक्ले फेरि हो हो। बाघ आयो बाघ बाघ सरिन उठ्यो। के भन्नु लाग्यो सरिनले? के कट्टु सुँगाउनु लाग्यो हो? के हो र त्यो? के हो त्यो? कट्टु कट्टु गन्जीहरू सुँगाउनु लाग्यो जस्तो लाग्यो मलाई। ल केटीहरूको रुममा कट्टु र गन्जी फालिदिएर आयो मेरो विचारमा। सरिन जस पहिलाकै मुडमा ब्याक भइसकेको छ। ब्रेकअप भएको 2 दिन रोयो, 2 दिन रोइसकेपछि पहिला पहिला जस्तो चकचक गर्थ्यो एक्लै सिङ्गल रुममा बसेर, त्यस्तो चकचक फेरि सुरु भइसकेको छ भनेपछि सरिन बिस्तारै नर्मल हुँदैछ, मतलब ब्रेकअपबाट मुभ अन हुँदैछ। भुइँमै सुतेछ त्यो झ्यापले बिचरा। जोया कहाँ सुती? जोयासँग सुत्दिनँ भनेर भुइँमा सुतेको थियो, जोया त देख्दिनँ त रुममा।
के भयो?
सोचिरहेको
के सोचिरहेछ?
यहाँ सबैजनाको बानी व्यवहारहरू हेरेर क्या। म बाहिर डेटमा हुँदाखेरि एकछिन भेट्यो, 1 घन्टा 2 घन्टा सबैजनाले राम्रै बेहोरा देखाउँछन्, तर एटलिस्ट हाउस राउन्डमा आएपछि सबैको ट्रु नेचर देख्यो नि त सँगै बसेपछि।
असलियत निक्लिन्छ।
त्यही भएर हाम्रो डिरेक्टर सरले पनि यहाँ हाउस राउन्ड राखेर चाहिँ राम्रो गर्नुभयो क्या।
त्यही हो।
हो।
एटलिस्ट चिन्ने मौका त पायो नि त। बेकारमा पछि बिहे गरेर पछुताएर छुटिनुभन्दा त एटलिस्ट अहिले नै सबै कुरा थाहा पाएको राम्रो हो नि त। त्यही भएर यसो सोचिरहेको छु क्या हाम्रो बारेमा, कस्तो हुन्छ के हुन्छ, फ्युचर प्लानहरू के गर्ने।
है
अलिअलि सेभिङ त गरे होला नि
गरिरहेको छु, किन नगर्ने?
फ्युचरको लागि, अलिअलि पुग्दैन। कसरी अघि बढ्ने विचार छ त?
अलिअलि भनेको कति?
कसरी अघि बढ्ने विचार?
केही
तिमीले के कुराहरू सोचिरहेछौ, के कुराहरू खेलाइरहेछौ मनमा, के कुराहरू गुम्साइरहेको छौ होइन? अब तिमीले फ्युचरको कुराहरू के कसरी जाने भन्ने कुराहरू गरिरहेछौ, सेभिङहरू कति के कति छ भनेर भन्यौ होइन? अब तिमीलाई मेरो कुराहरू हरेक कुराहरू पनि थाहा छ, मैले सबै कुराहरू पनि तिमीलाई भनेकै छु होइन? अब होला सेभिङ गर्नुपर्ने ठाउँमा मैले गरेको छु होइन? अब पुग नपुग अब होला नि त, सबै अरूलाई देखाएरै गर्नुपर्छ भन्ने पनि छैन हरेक कुराहरू।
ए के बिहेको कुरा हुँदैछ?
अरूको देखाउनु
अनि बिहे त अनि कति जम्मा गरेको छ? 1-2 लाखले पुग्दैन, 1-2 लाखले एक तोला सुन्दै आउँदैन अहिलेको जमानामा। गर्ने के म्यासलाई महँगो छ, बिहे महँगो छ। थपक्क न मन्दिर जाने, टिका टालो गर्ने, फिनिस म्यासलाई 20,000मा फिनिस। अनि अब सुनसुनहरू चाहिँ अब आमाहरूको बाउहरूको पहिला पहिलाको हुन्छ नि, अनि तिनीहरू ट्याक्कै रियुज गरेर आमाबाट बुहारीमा हस्तान्तरण गर्दै चाहिँ हामीले बिहे गर्नुपर्ने हुन्छ मेरो विचारमा, नत्र बिहे गर्न सकिँदैन। हेर्नुहोस् 50 लाख 60 लाख बिना कहाँ से लाए इतना पैसा, कहाँ से लाए?
देखाउनेको कुरा होइन क्या,
त्यही भएर सेभिङ मैले जे जति गरेको छु, मैले तिमीलाई भनेको पनि छु, मेरो यस्तो हो काम उस्तो हो भनेर तिमीलाई सबै भनेको पनि छु होइन?
थाहा छ मलाई, त्यही भएर सोचेको क्या। I know everything, सबै भनिसक्यौ तिमीले, त्यही भएर त सोचिरहेको त कसरी भविष्य अलि राम्रो बनाउन सकिन्छ, के चाहिँ गर्ने होला, ल बिहे गरौँला रे मेन त है। बिहे गरेपछि गाउँै लाने हो मलाई,
तिमी के गर्ने भन्ने कुरामा भन्छौ नि, अब तिमी यतै बस्छौ भने अब तिमी अब म काठमाडौँ नै बसिसकेपछि म काठमाडौँ नै राख्नुपर्छ नै होइन? अब त्यसपछि मैले के भन्नु, अब तिमी र म बिहे गरिसकेपछि मेरो अब
त्यही मैले त्यही सोचिरहेको थिएँ कि अब तिम्रो त गाउँमा हो नि त घर, अनि बिहे गरेपछि त जानुपर्ने उतै हो कि यतै बस्ने हो कि के गर्ने हो भनेर।
तिमीलाई के लाग्छ, तिमीलाई गाउँमै लगेर राखोस् जस्तो लाग्छ कि सहरमा राखोस् जस्तो लाग्छ?
भन्न त मिल्दैन होइन, तर म सक्दिनँ गाउँमा बस्नु त।
अस्ति के भनेको थियौ त तिमीले मलाई, म त्यही गाउँकै झुपडीमा भए नि गएर रमाउन सक्छु भनेर भनेको थिएनौ?
मिनिङ चाहिँ अब रमाउन सक्छु भन्नुको अर्थ चाहिँ सकिएन भने अरू केही उपाय लागेन भने चाहिँ त्योसम्म गर्न सकिन्छ, तर हामी एकअर्काले राम्रो काम गरेर दुवैजना अब लाइक केही काम गरेर राम्रो भविष्य हुन्छ भने बरु यतै काठमाडौँमा नै बस्न सकिन्छ नि होइन र?
त्यो हो, मैले पनि त्यही त सोचिरहेको छु।
मम्मीलाई यतै ल्याएर राख्न सकिन्छ, तर गाउँमा त केही भविष्य छ जस्तो म देख्दिनँ, त्यही भएर चाहिँ भनेको क्या।
अब हामी पनि दुईजना गाउँमा भविष्य गऱ्यो भने हरेक कुरा छ, किन छैन? बाख्रा पाल, कुखुरा पाल, किसान खेती गर, सबै मान्छेहरू सहरमा आए।
त्यो त मेरो बानी छैन नि त,
यहाँ सुन न, सिकाउँछु नि त म।
त्यो चाहिँ म नहुने कुरा गर्दिनँ हेर मन्दिप, त्यो कुरा चाहिँ म सक्दिनँ।
सक्दिनँ हो।
गाउँमा बस्ने बाख्रा पालन
पहिला त म तिमीसँग गाउँमै गएर भए पनि बसिहाल्छु नि भनेर फकाएको थिएँ, अहिले त त्यो म सक्दिनँ। यही हो क्या, बिहे अगाडिसम्म तारा झारिदिन्छु, एकचोटि बिहे गर मासाली तेरो घरमा लगेर दारा झारिदिन्छु भने जस्तै कुरा भयो त यहाँ त।
गर्ने त्योभन्दा बरु यतै बसेर केही गरौँ क्या।
के हो कुरा?
हो यस्तै कुराहरू चाहिँ पछि गएर प्रब्लम नहोस् भनेर चाहिँ अहिले म त्यही कुरा सोचिरहेको क्या, भनौँ कि नभनौँ फेरि नराम्रो लाग्ला भनेर मैले डाइरेक्ट भन्न नि अप्ठ्यारो लाग्यो होइन।
राम्रो हो बिहे अगाडि यसरी बिहे अगाडि कुरा क्लियर गरेको चाहिँ राम्रो है। तर रबिनाले जे भए पनि प्लस बिहे गर्ने र तिमीहरू साँच्चीकै बिहे गर्ने र are you guys serious? केही प्रब्लम छ हो कि के हो? तिमीहरू साँच्चीकै बिहे गर्ने? मैले त केही भविष्य देखाएको छैन त तिमीहरूको त, केही पनि टाकन टुकुन 100मा 99% मिलेको छैन त।
तर नसक्ने कुरा म सक्छु भनौँला र भोलिको दिनमा त्यहाँ गएर म बस्नु सकिनँ छुट्टिनु भन्दा त यो कुराहरू अहिले नै क्लियर गरेको राम्रो होइन र?
कम्प्याटेबल हुनुपर्छ पार्टनर भने।
होइन सुन, तिमीलाई पनि म के भन्छु भने, तिमीलाई पनि म एकैचोटि म सहर बजारमै ल्याएर राख्न सक्छु भन्ने भन्न सक्दिनँ। मलाई पनि तिमीलाई पनि मैले भनेको छु कि हरेक कुरा र हरेक कामहरू मैले पनि भनेको छु, किनकि म अहिले 22-23 वर्षको उमेरमा मैले यतिको गर्नु भने मेरो लागि गर्वको काम हो।
सन्ने तालो पड्काइदिएर एक तालो पड्काएपछि त फेरि घुर्न छोड्दो रहेछ नि, घुरेन नि अहिले। नाइस।
पिल्टा हो कि सरिनले सपनामा हान्दा छ कि अब मलाई। कपडा कहाँ गयो त?
कपडै फाल्दै है केटीको रूपमा हो कि टोइलेटमा फाल्दै हो?
ल
ए केटीको रुममा फाल्दै होला भने त टोइलेटमा पो फाल्दा रहेछ। ए ओके ओके ओके, आखिर गलत त सबै मै रहेछु।
को मासलाले मेरो कपडा यहाँ फालेछ।
सरिनले फाल्दै टोइलेटमा लुगा फाल्दैछ सबै।
म भनेको सबै कपडा त यहाँ फालेछ। मलाई थाहा छ कि यिनीहरूले मलाई न्यु खोज्या हो।
सरिनले नै हो मुस्कानलाई चोर्यो भनेर लग्यो भनेर रेसिपी छ नि त। एक्टिङ हेर्नु न, एक्टिङ सरिनेको कम खतरा एक्टिङ हान्छ।
ए डाक्टर, ए डाक्टर, ए डाक्टर, किन मेरो कपडा बाथरुममा फालेको?
के
ल
के
मेरो कपडा किन बाथरुममा फालेको भनेको?
डक्टरले फाल्छ।
बिहान बिहान ल्याङ नगरेर छैन मैले फालेको त।
ए यस्तो भयो क्या तक्लेलाई चाहिँ के भयो भने मिस्टर ब्राउनलाई चाहिँ के भयो भने डक्टरसँग दुश्मनी छ नि त, किनकि डक्टर र रोसिका भर्सेस तक्लु र मुस्कानको फाइट परेको थियो नि त। अनि डक्टरले नै गरे होला रिसले, मैले डक्टरलाई थर्काएको थिएँ, यो डक्टरलाई मसँग रिस उठ्यो त्यही भएर यसले गर्यो भनेर भन्यो। शरीरलाई त सोच्दै सोचेन उसले।
अनि कसले फाल्यो त अनि?
के थाहा मलाई त्यो बिहान बिहान ल्याङ नगरेर छैन मैले फालेको त।
अनि कसले फाल्यो त अनि?
के थाहा मलाई त्यो कपडाहरू बस्छु म।
यो कसरी अहिलेसम्म कसरी सुत्यो यो? यत्रो हामी हल्ला गरिरहेको छौँ। ए ओइ सरी,
त्यही त नि, यस्तो क्या सुतेको मान्छेलाई पो उठाउन सकिन्छ, सुतेको एक्टिङ गरेको मान्छेलाई उठाउन सकिँदैन।
त्यो बिहान बिहान ल्याङ गरेर त
अह कानभित्र त्यो हरन भित्र हरनैभित्र कोचाएर टुवा पारे पनि त्यो सुतेको एक्टिङ गरेको मान्छे त उठ्दैन नि। अनि डक्टर सुतेको एक्टिङ गरेको थिएन, एक सर्टमा उठिहाल्यो। सरिन सुतेको एक्टिङ गरेर मरेकाटे उठ्दैन। अब हेर्नु जति जे गरे नि।
तिमीले हो कि अब म सरी सरी तैँले मेरो कपडा फालेको?
ल्यान्नु नउठेको
ओइ यसरी
नउठे हेर्नु न त्यसले नउठे।
ओइ
के हो
तैँले किन यो कपडा फालेको?
के पौडेस?
मेरो कपडा बाथरुममा तैँले किन फालिस्?
यो बिहान बिहान खुले मैले फालेको छ, म यहाँ भर्खर सुतेँ, किन बिहान बिहान के छ?
फाले कसले? तिमी दुईजनाभन्दा अरू को छ यहाँ?
होइन, मेरो घर फ्यामिली ल्याउनुपर्छ त्यो मलाई पनि थाहा छ होला। मेरो घर फ्यामिली गाउँमा बसिराख्नु भएको छ त्यो मलाई पनि थाहा भएको कुरा। यहाँ दबोसमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई थाहा भइसकेको छ यो कुरा होइन। त्यो थाहा हुँदा होला तिमीले मेरो घरमा गएर तिमीले सुख दुःख, तिमी मेरो घरमा गएर खुसी हुन नसक्लाौ, मेरो घरमा गएर तिमीले काम गर्न नसक्लाौ, भनौँ न कुखुरा बाख्रा भैँसी पाल्न नसक्लाौ होइन, कमसेकम मेरो एटलिस्ट घरमा गएर खाना त पकाइदिन सक्छु नि, गाउँको घर खेती किसान त म गर्न सक्छु नि होइन। त्योसम्म पनि म सोच्दिनँ। तिमीलाई मैले सहरमै लिएर राख्नुपर्छ, सहरमै आउनु छ भन्छौ भने पनि सहरमै गएर बसौँ मन्दिप भन्छौ भने पनि त्यहाँको अब भनौँ गाउँघरमा जति पनि अब भनौँ न घरमा गरिरहेको खेती किसानहरू छ त्यो बेचौँला, भनौँ न घरमा पालेको हुन्छ नि कुखुरा बाख्रा भैँसीहरू उहाँ त्योहरू पालेको छ मम्मीहरूले, मम्मीले पनि पालेको छ।
बेचौँला
किनभने म एकैचोटि मम्मीलाई ए मम्मी यो सबै बेचेर हामी सहर जाउँ त भनेर भन्न सक्दिनँ नि त, किनकि पहिला सुरुमा त त्यो घरमा तिमी जानु पर्यो, तिमी गइसकेपछि मम्मीसँग कुरा गर्नु पर्यो।
मिलाउनु पऱ्यो नि होइन।
आज पो हामी यहाँ छौँ, न मम्मीलाई फोन गरेर केही कुरा भन्न पाएको छौँ, भन्न पनि पाएको छैनौँ हेर, हो कि होइन? त्यसपछि अब हामी घर जाउँला, घर गएपछि मम्मीसँग पनि सरसल्लाह गरौँला, कुरा गरौँला, त्यसपछि मम्मीलाई पनि सहरमै लिएर राखौँला। त्यो म के
हेर्नु जोयासँग मरी काटे सुत्दिनँ, मरी काटे सुत्दिनँ भन्थ्यो ज्यापले, भुइँबाट जुरुक्क उठेर जोयासँग गएर सुत्यो हेर्नु न।
आखिर झुक्नु नै रहेछ भने किन यत्रो एक्टिङ? ए झ्याप्ले हान्नु उठ्यो है, झ्याप्ले उठ्यो।
मम्मीसँग कुरा गर्नु पर्यो,
एकछिन मन्दिपको कुरा छोडिदिनु ल, मन्दिपको कुरा हामीले सुन्यौँ होइन, झ्याप्लेलाई मात्रै फोकस गर्नु। ल हान्नु उठ्यो है, सर्लक्क ढार कनाउँदै कनाउँदै गयो। अनि त्यसपछि यहाँनिर यहाँ ढ्याक्क लडिदियो जोयासँग। ल हेर्नु, राति त खुब सुन्दिनँ म तसँग, सुन्दिनँ म तसँग भनेर एटिट्युड देखाउँदै थियो। ल अब मन्दिप र यसको कुरा सुनौँ।
त्यो म केही पनि भन्दिनँ हेर होइन। त्यसपछि तिमीले भन्यौ जस्तै अब भन्यौ नि अब फाइनेन्सियलको कुराहरू, अब मैले जे जति कमाएको छु त्यो मैले नै कमाएको छु होइन, तिमीले कति कमाएको छौ त होइन, त्यो भन नि त मलाई।
जति कमाए पनि छ, अहिले किन चाहियो तिमीलाई?
हो त्यही हो क्या, त्यही हो।
छ, पुग्ने छ।
मैले पनि जे जति कमाएको छु मैसँग छ, तिमीले जस्तो भन्छौ नि, तिमीले जे जति कमाएको छु मैसँग छ भने तिमीले भन्छौ नि जे जति कमाएको छु मैसँग छ, तिमी
मैसँग छ।
मैले यति उति भनेर तोकेर भने होइन नि त, छ कि छैन मात्र सोधेको।
छ, त्यो नहुने भनेको हुँदैन, हुन्छ, किन नहुने हो र? आजसम्म यत्रो 16 वर्षदेखि स्ट्रगल गर्दै आएको मान्छे हो होइन, आफूसँग अलिकति पनि ब्याङ्क ब्यालेन्स भएन भने त्यो थाहा छ क्या मलाई पनि, त्यो कुराहरू के हो कस्तो हो भन्ने कुरा
नबिर्स न फेरि तिमी पनि, तिम्रो जहिलेबाट स्टार्ट भएको मेरो पनि तहिलेबाट स्टार्ट
हो, त्यो थाहा छ क्या, त्यो मलाई पनि थाहा छ। तिमी होइन, तिमी जे जस्तो भयो भने मभन्दा एजेडै हौ, तिमीले पनि 16 वर्षदेखि स्ट्रगल गरेर आएको हो, मैले पनि 16 वर्षदेखि स्ट्रगल गरेर आएको हो होइन।
हो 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 हो।
तिमीले म किनभने तिमी मभन्दा त एकदम अलिक म्याच्योर नै छौ, बुझ्ने पनि त छौ नि तिमी, छैनौ होइन? तिमीले पनि कति सेभिङ गर्छौ भन्ने कुरा त आउँछ नि त, आउँदैन? त्यो हो क्या कुरा भनेको होइन। तिमीलाई गाउँै गएर बस्न मन छैन, मलाई सहरमै बस्न मन छ भन्यो भने ठिकै छ, म सहरमै ल्याएर राखौँला तिमीलाई, म गाउँघरमै गएर खेती किसान गरेर बसौँला, त्योसम्म पनि छ क्या।
के यो कुराले रिसा?
छैन किन रिसाउनु भएन, भन्नुपर्ने कुरा हो, भन्दा हुन्छ। अरू पनि के के लागेको छ, कस्तो लागेको छ भन के, अझै पनि केही बिग्रेको छैन भन।
हेर्नु यो मन्दिप कति खुसी थियो सिङ्गल हुँदा होइन, यता जिस्काउँथ्यो उता जिस्काउँथ्यो, जस खुसी चाहिँ खुसी थियो नि। जबदेखि लभ पऱ्यो डिप्रेसनमा भ्यास ल हो कि ल तपाईँहरू आफै भन्नु, डिप्रेसनमा गयो गएन यो मन्दिप। मैले पहिल्यै भनेको थिएँ ठिक छैन बाबु हुँदैन भनेर, मेरो कुरा सुन्दै सुन्दैन अनि कन्टेस्टेन्ट जति सबै डिप्रेसनमा।
तिम्रो मनमा लागेको कुराहरू हरेक कुराहरू भन न, तिम्रो मनमा नगुम्साउ। तिमीलाई चाहे तिमीलाई मन यो मन्दिपले यस्तो गर्न सक्छ सक्दैन, यो गर्न सक्छ सक्दैन, यो दिन सक्छ सक्दैन, यस्तो गरोस् जस्तो लाग्छ लाग्छ, त्यो सबै भन, म अहिले नै क्लियर पारिदिन्छु तिमीलाई। हेर
त्यही भएर त कुरा गरेको त, डाइरेक्ट भन्नु कि नभन्नु जस्तो लाग्यो ठ्याक्कै तिमीले।
होइन, जस्तै अब तिमीले चाहिँ के भन्यो भने अलिकति मनमा नराम्रो त फिल भयो कि म चाहिँ तिम्रो गाउँघरमा चाहिँ अलिकति टाइम बस्न सक्दिनँ जस्तो भन्यो होइन, त्यसमा त अलिकति मन दुख्यो।
त्यही त, नसक्ने कुरालाई मैले हुन्छ भनेर त काम छैन नि, पछि गएर हर्ट हुनुभन्दा अहिले नै भनेको राम्रो होइन? कुरा क्लियर गरेको नि।
जे होस् मैले अब यति कुरा अब एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने तिमी गाउँघरमा गएर बस्न सक्दैन भने जे होस् मलाई चाहिँ यहीँबाट पनि तिमीले छोडेर जान सक्छौ कि भन्ने कुरा पनि मैले बुझ्नुपर्ने रहेछ नि त।
छ्या, त्यस्तो होइन हौ, जे पायो त्यही। किन गाउँघरभन्दा चाहिँ यतै बस्न सकिँदैन र भनेको नि।
यहीँ बस्नुको सट्टा गाउँघरमा पनि बस्न सकिन्न र?
अरे बाबा, म सक्दिनँ नि त।
सक्नु पर्यो नि त।
म सानैदेखि यहीँ जन्मेको हुर्केको मान्छे हेर, पहिलो कुरा है।
तिमी दुईजना भन्दा अरू यहाँ को छ यहाँ?
मैले फाले होइन, डक्टरले फाले होला।
यही हो।
तेरो टाउको के फाल्यो?
ए डाक्टर, तैँले फालेको?
मलाई लुगा यसको फालेर मैले कहिले फालेँ? मैले
के कपडा चाहिँ फाल्नु?
म मेरो कपडाहरू फालेको छु क्या बाथरुममा।
बिहान बिहान यार पागल हो त यार,
के थाहा मलाई?
टी सर्ट चेन्ज गरेर नुहाउनु जाऊ भनेको कपडाहरू सबै फाल्दैछ, बाथरुममा फालेको छ मेरो कपडाहरू।
कस्तो पागल रहेछ यार यो यार। मैले तेरो कपडा किन फाल्नु?
कसले फाल्यो त?
म तेरो कपडा कुन कस्तो छ नि थाहा छैन। खुइले तालु खुइले भइसकेर दिमाग पनि खुइल्यो तेरो।
तेरो दिमाग खुल्यो क्या? सुन्न, यो दुईजना भन्दा तिमी दुईजना भन्दा अरू कसले को आयो यहाँ तेरो?
सुन्दिन। डक्टरले फाल्यो
तर किन फाल्यो ल भन, कसले फालेको ल भन, कसले फालेको?
हो, यसले हो। मैले देखाएको थिएँ, मैले सपनामा देखाएको थिएँ।
म हानिदिन्छु, कसले फालेको ल भन।
वाक्क नपार्न दुईजना, मैले फर्स्ट टाइम देखाएको कपडा।
फेरि फाल्यो, यसैले हो ल, यसैले हो।
यता मैले फालेको छैन यार,
यसले होला,
किन फालेको ल? बस तल बस।
मैले फालेको छैन बुझिस्।
फाले कसले त? फाले कसले त भन, फाले कसले भन, फाले कसले? डाक्टर तैँले हो? उसले होइन, ऊ भर्खर चिनाएको।
मैले होइन हौ।
तैँले फेरि यहाँ अहिले पनि फालिस्, तैँले हो।
पख तँलाई, पख पख तँलाई।
के गर्छ भन, के गर्छ, के गर्छ
हेलो सर,
कम्प्लेन गर्छ।
भन, के गर्छ भन न।
यहाँ मलाई आरोप पाएको छ।
त यता बस न, किन फालेको भन।
पख एकछिन, एकछिन पख।
एकछिन पक्दैन खुइले झ्याप्ले तैँले फालेस् त्यो राति राति
एकछिन पक, म झ्याप्ने हो। एकछिन पक न एकछिन पक।
हल्ला नगर तिमीहरू छैन,
ए मेरो सबै कपडा बाथरुममा फालेछ क्या,
डाइरेक्टर सर,
यसै काम हो यस्तो।
यसैको काम हो।
ल
यो खुइलेलाई पागल भइसक्यो।
होइन मलाई तिमीमा पनि शङ्का छ है, हेर डक्टर, किनकि तिमीले पनि मुस्कानको देखेर तिमीले पनि फाले,
मैले यसको लुगा टोइलेटमा फालेँ।
डक्टरसँग पनि खोज्दैछ क्या फेरि, तल तिमीलाई शङ्का छ अरे। सरिन हुँदा हुँदै उपद्रो अरू कसैले गर्न सक्छ यार।
तिमीले पनि फाले, दुइटैलाई जवाब छ नि त।
मैले फाले होइन सर, यो धेरै चुमुक चुमुक गरिरहेछ, यसको व्यवस्था गर्नु पर्यो।
ए ए साइको बस तल, तै साइको तै साइको साइको भए त ए त बस तल।
किन आएको यो यहाँ? पैसाको साले ओए धेरै पाप
ठिक छ, त्यो ठिक छ, ठिक छ।
के मैले फालेको छ?
लड्ने लड्ने
ओए लुगा मैले फाले हो त?
के भएर तिमीहरू जनावर छ बिहान बिहान?
डक्टर बिचमा नपर्ने, सिङ्गल सिङ्गल लड्ने।
बौला जस्तो के गरेको? लुगा फाल्यो भन्छ यार, टोइलेटमा किन उठाल्नु?
अनि फालेको छ त, अनि म त्यति भन्छु।
म सुतिरहेको मान्छे किन उठाइस् तैँले?
यस्तो हो कि हाइट नपुगेर यो तग्लो सरिनभन्दा अग्लो हुनलाई अग्लो अग्लो ठाउँमा चढ्दो रहेछ, अनि चढेको चढे गरेर सरिनलाई दिक्क लाएर ऊ सबभन्दा अग्लोमा चढ्दै के। तपाईँहरूले नोटिस गर्नुभएको भने हेर्नु है, यहाँ नै झरा पर्दा हेर्नु है, अग्लो हुनलाई तग्ले खाटमाथि चढ्छ कि सरिन इरिटेट
ए ए
यसको व्यवस्था गर्नु पर्यो।
भएर सबभन्दा अग्लोमा चढ्दिन।
किन आएको यो यहाँ?
साइको बस तल, तै साइको तै
पैसाको साले
ल नि यहाँ चढेपछि त अग्लो भयो नि त, अग्लो भएपछि अब यहाँ सरिनलाई इन्फेरियर फिल भयो, अनि चाहिँ सरिन यहाँ चढिदिन्छ।
साइको
अब हेर्नु यहाँनिर अग्लो हो, तग्लो अग्लो हो भनेर सरिन यहाँ चढ्छ। अब
साइको भए त ए त बस तल।
धेरै पाप
ल
ठिक छ, त्यो ठिक छ, ठिक छ।
के मैले फालेको छ?
लड्ने लड्ने
ओए लुगा मैले फाले हो त?
के भएर तिमीहरू जनावर?
डक्टर बिचमा नपर्ने, लड्ने।
ए आमा यार।
बौला जस्तो के गरेको? लुगा फाल्यो भन्छ यार, टोइलेटमा किन उठाल्नु?
अनि फालेको छ त, अनि म त्यति भन्छु।
म सुतिरहेको मान्छे किन उठाइस् तैँले?
फालेको छ त, यहाँ हेर्न डक्टर, यो फालेको हेर्न, पानी हेर्न, यो पानीमा बाथरुममा फालेको हेर्न, यो पानीमा फालेको हो कि होइन?
डाक्टर, यसले मसँग रिसिभी लिन खोजी।
मलाई चाहिँ तिमीलाई
ओए तैँले मसँग रिसिभी लिन खोजिरहेको छस्।
मैले रेसिपी लिन खोजेको होइन, साँच्चीकै फालेछ मेरो कपडा।
त खुइले त खुइले भइस्, दिमागको म झ्याप्ले होइन, मेरो कपाल झ्याप्लो छैन।
ए त झ्याप्ले झ्याप्ले भयो तेरो छ त साइको भइस्, त साइको भइस्।
त खुइले होस्, तेरो दिमाग पनि खुइलिसक्यो। पागल बौला, के तैँले तेरो बडी छ भन्दैमा मलाई डराएको?
यस्तो काम राम्रो मान्छेले गर्छ? यस्तो काम कसले गर्छ? यस्तो काम कसले गर्छ? साइकोले गर्छ नि
ओ डाक्टर,
मलाई केही थाहा छैन, म सुतिरहेको छु।
कि डक्टरले गर्छ?
बिहान बिहान ल्याङ नगर्नु है।
तेरो यता सुन है, तेरो बडी छ भनेर मलाई तर्साउन खोजेको, म तर्सिन्न,
हेर त सुन, तैँले यस्तो घटिया काम गरिस् नि, तँलाई आइज, तँलाई किन यो फालेको?
म आउँदिनँ, जा, म आउँदिनँ, म आउँदिनँ, बुझिस्?
म तेरो नि फाल्छु,
मैले फाले होइन यो।
आउँदैनस्?
ओइ डाक्टर, यसको बडी छ, मलाई बचाउनु किन खोजेको?
हानिदियो डाक्टर। हेर त।
तिमीहरू चाहिँ हल्ला नगर, झगडा गर, हानाहान गर।
मलाई
अब हेर है, म यहीँ सानैदेखि हुर्केको बढेको मान्छे है। मेरो बाउको घरमा सानो बेला जाँदाखेरि ढिँडो खान्थ्यो त्यहाँ है। म एकजनाले ढिँडो खान सक्दिनँ भनेर मेरो लागि छुट्टै चामल लिएर आइरहेछ क्या। त्यहाँको वातावरण मलाई पत्दै पत्दैन क्या।
तिमी के भन्छौ भने तिमी तिम्रो घरसम्म त घर फ्यामिलीसँग त नागरिकता बनाउनलाई मात्रै जान्छु गएँ भनेर कुरा गर्छौ होइन? तिम्रो फ्यामिलीसँग चाहिँ कस्तो टर्म छ तिम्रो?
तिमीलाई मैले अस्ति नै भने हो कि होइन? तिमीले बिर्स्यौ?
होइन त्यो होइन, अहिले चाहिँ टर्म छ कि छैन त्यो कुरा त मलाई थाहा छ।
मेरो 16 वर्षदेखि किन स्ट्रगल स्टार्ट भयो?
तिम्रो 16 वर्ष स्ट्रगल गरेको कुरा त मलाई भनिसकेका छौ। बाउसँग चाहिँ अहिले सम्बन्ध छ कि छैन
त्यही स्ट्रगल किन गर्नु पर्यो? राम्रोसँग सुनेनौ तिमीले? मेरो बाउले सानोमै छोडेर गएको भन्ने बुझेनौ?
त्यो बुझे, सम्बन्ध चाहिँ बोलचाली छ कि छैन भन्न खोजेँ।
अब दसैँ तिहारतिर त्यही टिका लाउन हजुरबाउ हजुरआमा बाउ तिनजना सँगै बस्छन्, त्यही टिका लाउनु जान्छ, आइहाल्यो, बाई बाई हो। जस बाउबाट चाहिँ केही पनि एक्सपेक्ट गर्दैनौँ, सानैदेखि बाउले हेरेको पनि छैन। अब हामीले पनि कहिले पनि यो चाहियो त्यो चाहियो भनेर सोधेको छैनौँ। त्यही बाउको कारणले गर्दाखेरि चाहिँ 16 वर्षको उमेरदेखि म आफैले काम गरेर घर परिवार भाइ बहिनी मम्मी सबै हेर्नु पर्यो क्या।
मम्मी कता हुनुहुन्छ?
मम्मी मैसँग हुनुहुन्छ नि।
यतै हुनुहुन्छ?
मम्मी भाइ बहिनी डेनमार्क, म अहिले यहीँ छु। घरको छोरा मान्छे ऊ गतिलो भएन भने परिवारले दुःख पाउँछ क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ फ्याक्ट फ्याक्ट फ्याक्ट
किनभने बाउले त सजिलै छोडेर गइहाल्यो, तर बाउ पछिको त्यो तिनवटा छोराछोरी अनि बुढी अब कस्तो हुन्छ सोच न त्यो बेला।
फ्याक्ट।
अब यस्तो हो, बाउ मेन घरको मान्छे, मूल मान्छे चाहिँ अब केटा मान्छे हो भनेर आनन्दले आफ्नै पारामा जाने, साथीहरूसँग बस्ने, आओ गर्ने, हिँड्ने, उसलाई केही फरक परेन। तर उसपछिको तिनवटा छोराछोरीको जिम्मेवार त्यो बाउले बिर्सेर गयो होइन। तर लास्टमा सबै जिम्मेवारी बोक्ने त आमाले हो नि त। अब तिमीले सोध्छौ होला बिहे गर्यो बुढी घर आउँछ सक्यो, तर मेरो घरको छोरा मान्छे म हो क्या।
जे होस् होइन तिमीले
तिमीले होइन सुन, तिमीले सोच्दाखेरि चाहिँ अब बुढी लिएर आयो सक्यो, त्यो सेन्सले सोध्छौ होला होइन। तर मेरो सेन्सले चाहिँ के भन्छ भने मेरो आमाले कहिले पनि मेरो छोरीको बिहे गरेर पठाउँछु, बिहे गरिदिन्छु भन्ने कहिले पनि सोच्दैन क्या।
अहिलेसम्म होइन, 27 वर्षको उमेर भइसक्यो, अहिलेसम्म मेरो मम्मीले बिहेको कुरा गर्दैनन् क्या।
जे होस् अब जस्तै हुन्छ नि, बाबाले त सानै उमेरमा छोडेर गयो होइन, आमाले चाहिँ हजुरको लागि अब जस्तै घर फ्यामिलीको लागि कति चाहिँ स्ट्रगल गरेर चाहिँ यहाँसम्म पुऱ्याउनु भएको छ त हजुरलाई?
त्यो त कसैले पनि सोच्नै सक्दैन, आमालाई मात्रै थाहा हुन्छ।
होइन, केही कुराहरू त मलाई पनि भन्न सक्छौ नि त, जुन मेरो पनि बाबा सानै उमेरमा बितेर जानुभएको, मेरो पनि आमाले कतिसम्म।
त्यही त तिम्रो र मेरो लगभग स्टोरी सेम छ, मैले यतिकै भने होइन क्या।
त्यही त
तिम्रो बाउ बितेर गयो, मेरो भएर पनि नभएको छोरा भयो क्या।
नभए
मेरो आमाले पनि आजसम्म यत्रो धेरै धेरै स्ट्रगलहरू गरेर यहाँसम्म
त्यही भएर त्यही भनेको यार, यो छोराछोरी पाइसकेपछि यो बाउलाई छोराछोरी पाएर छोराछोरीलाई बिचल्ली पारेर छोडेर जानलाई अलिकति यो कस्तो नराम्रो अप्ठ्यारो, मेरो बच्चाहरूलाई मैले छोडेर जानुहुन्न भन्ने फिल हुँदैन, त्यस्तो नि मान्छे हुन्छन् है। अन्त यो अनि कि केटी दुइटा हुन्छ कि केटा बिग्रिने लत भनेको, कि रक्सी चुरोट गाँजा ड्रग्स अनि कि केटी, यसले बिगार्दो रहेछ कि केटाहरूलाई। खै कस्तो केटाहरू हुन् यार, दुलो पाए पुग्ने मासाला। छोराछोरी नै बिर्सिने गरी त दुलो खोज्नु भएन नि यार, दुलो खोज्दा पाइयो ल, कहिलेकाहीँ एक्सर्साइज गर, कहिलेकाहीँ एक्सर्साइजले केही फरक पर्दैन, तर छोराछोरी बच्चा बाल बच्चा बिर्सिने गरी चाहिँ कस्तो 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 दुलो प्रेमी होला यार। छ्या छ्या छ्या। मैले फेरि यो रबिनाकोलाई भने होइन, त्यस्तो मेरो घरको वरिपरि समाजमा पनि छन् क्या त्यस्ता मान्छेहरू, मतलब बुढी बच्चालाई बिचल्ली पारेर छोडेर गएकाहरू, त्यस्ता बाबुआमाहरू सबै जो नेपालभरि अथवा नेपाल छोडेर विदेशमा छन् त्यस्तालाई भनेको मैले फेरि। त्यो कस्तो मन हो यार। ल ठिक छ, बुढी त मनै नपर्ला, बुढीले बेहोरा देखाइ होला, ल सपोज मेरो एक्जाम्पलको लागि, ल बुढी अलिकति चिटिङ गर्ने खालको परिदियो ल त्यो केटाको, त्यस्तो अवस्थामा ल अर्को खोज्दै हिँड्नुहोस्, रमाइलो गरोस्, मोजमस्ती गरोस्, आफ्नो ठाउँमा छ, तर बच्चा त आफ्नो हो नि। यदि बच्चा आफ्नो हो भने त बच्चालाई चाहिँ त्यसरी बिचल्ली पार्नु भएन नि त होइन। आफ्नो बच्चालाई चाहिँ मतलब एटलिस्ट बेसिक निड्सहरू त दिनु पऱ्यो नि त यार। त्यो चाहिँ बाउहरू रेस्पोन्सिबल हुनु पऱ्यो। त्यस्तो बाउहरू कोही मेरो भिडियो हेर्ने पनि हुनुहुन्छ भने प्लिज प्लिज ल, बुढीसँग नराम्रो सम्बन्ध होला, त्यो बुढी अर्कैसँग लाग्यो होला, छोडिदिनु त्यो सालीलाई, भाल भएन। तर बच्चा चाहिँ आफ्नो हो, बालबच्चा छन् भने तिनीहरूलाई हेर्नुपर्छ पर्दैन यार। ड्युटी हुन्छ कि हुँदैन, बाउको कर्तव्य हुन्छ कि हुँदैन? बच्चा त कुकुरले नै पाउँछ नि यार, बिचल्ली पारेर बाटोमा छोड्ने हो भने।
मलाई पनि यहाँसम्म पुऱ्याइदिनु भयो जन्म दिएर होइन। अब जस्तै तिम्रो पनि 16 वर्षमा घर फ्यामिलीले अब जस्तै बाबाले तिमीलाई छोडेर गएको अनि फ्यामिलीलाई छोडेर गएको भन्ने कुराहरू भएपछि आमाले चाहिँ तिमीलाई यहाँसम्म पुऱ्याउनुको लागि कति चाहिँ स्ट्रगल गर्नुभयो भन्ने कुरा क्या, मैले चाहिँ त्यो कुरा सोध्न लागेको खासमा।
अब त्यही हो, त्यो बेला हामी त्यही कोठामा बस्थ्यो, अब मामा घरबाट अलिअलि सपोर्ट गर्थ्यो, अब सधैँभरि त सपोर्ट गरेर सकिँदैन। सानो एउटा चिया पसल राखेर भए पनि मम्मीले चाहिँ दुःख गरेर छोराछोरीलाई खुवाउने, भाडा तिर्ने, प्लस पढाउने, मेन त पढाउन गाह्रो छ है। अनि मेरो मम्मीले जे होस् हामीलाई तिनटैलाई सरकारीमा हाल्यो होइन। अनि मलाई पछि के रियलाइज भयो भने पहिला पो सानो थिएँ, कमाउन सक्दिनँ थिएँ, अब त म ठुलो भइसकेँ नि त, आमालाई केही सहयोग गर्न सक्छु नि त भनेर चाहिँ मैले मम्मीको मुख हेरेर काम गर्न स्टार्ट गरेको कि। 16 ठ्याक्कै एसएलसी सिद्धाएर काम गर्न थालेको अनि सपोर्ट गर्न थालेको घर परिवारलाई। म सरकारी स्कुल पढे पनि मेरो भाइ बहिनीलाई चाहिँ बोर्डिङ स्कुल, बोर्डिङ कलेज पुर्याइदिएँ, पढाएँ भनौँ न।
नाइस। भाइ बहिनीलाई हेरेर रहेछ नि रबिनाले नि है।
घरको भाडा तिर्नेदेखि लिएर आर्थिक सबै प्रब्लमहरू। त्यस पछाडि चाहिँ मेरो मम्मीले कहिले पनि के लाइक अब भाइ बहिनीहरूले हुन्छ नि, मम्मी यो चाहियो, मम्मी त्यो चाहियो, कहिले भन्दैन थियो। डाइरेक्ट दिदी यो चाहियो, दिदी त्यो चाहियो, दिदी फोन चाहियो, दिदी कलेज फी तिर्नु पऱ्यो, दिदी स्कुल फी तिर्नु पऱ्यो, मम्मी नै नभन्ने क्या।
हुन्छ, कोही कोही दिदी रेस्पोन्सिबल भएपछि।
त्यतिसम्म मैले स्ट्रगल गरेँ होइन। अब त्यो मम्मीलाई झन् कति गाह्रो भयो होला क्या, सोच्यो भने अहिले पनि कस्तो नराम्रो लाग्छ कि अझसम्म नि मेरो मम्मीको सोच त्यही छ क्या। मेरो मामा घरबाट अब छोरी ठुलो भइसक्यो, बिहे गर्ने उमेर भइसक्यो, बिहे गरेर पठाउने होइन, यस्तो राम्रो घरको मान्छे आइरहेछ, बिहे गर्ने कुरा गरिरहेछ भन्दाखेरि मेरो मम्मीले झगडा गर्थ्यो क्या, के छोरी मान्छे भयो भन्दैमा के बिहे गरेर जानैपर्छ, मेरो छोरी हो, मलाई टेन्सन छैन, तिमीहरूलाई के को टेन्सन भनेर मुखमा भनिदिन्थ्यो क्या। त्यो बेला मलाई प्राउड फिल हुन्थ्यो क्या। धन्न मेरो चाहिँ लाइक मम्मी चाहिँ अरूको जस्तो छैन क्या, छोरी भएपछि बोझ सम्झेर बिहे गरेर पठाइदिइहाल्ने। यस्तो हो, मैले फर्स्टमा गरेको काम भनेको चाहिँ ठ्याक्क हाम्रो एसएलसी सिद्धिएको थियो होइन। अनि त्यहाँ हाम्रो ठ्याक्कै एयरपोर्टमा गल्फ क्लब छ क्या, रोयल नेपाल गल्फ क्लब। त्यो चाहिँ पहिल्यैदेखिको फर्स्ट क्लब हो क्या।
गल्फ खेल्ने होइन। अनि त्यहाँ चाहिँ लाइक के भएको थियो भने एज अ क्याडीको लागि पोस्ट खुल्ला थियो। अब त्यो बेला हामीलाई क्याडी भनेको केही पनि थाहा थिएन है। अनि त्यस पछाडि मामाले के भन्नुभयो भने, मामा चाहिँ पहिल्यैदेखि गल्फ खेल्नुहुन्थ्यो, आर्मी पनि, अनि प्रोफेसनल्ली ऊ प्रोफेसनल प्लेयरै हो क्या। अनि त्यहाँ क्याडीको पोस्ट खुल्ला छ, गयो भइहाल्यो नि, एसएलसी दाइ यतिकै बसिरहेको छ, माथि मान्छे केही काम सिकिन्छ, यतिकै ऊ हल्लिएर बस्नुभन्दा दुई चार पैसा हुन्छ भन्थ्यो क्या। ठिकै छ त। अनि हामी हावातालमा गयौँ होइन, दिदी, म, मम्मी, माइजू, हामी सबैजना गयौँ। अरू कोही पनि टिकेन त्यहाँ, म एकजना मात्रै टिकेँ क्या। किनभने म पहिल्यैदेखि एकदम बोल्ने मान्छेसँग इन्टरेक्ट राम्रो गर्ने, दुःख पनि गर्ने होइन। अनि क्याडी भनेको त्यो बेलामा थाहा भयो क्या, त्यो गल्फ खेल्ने ब्याग हुन्छ नि, त्यो ब्याग चाहिँ बोक्ने, अनि त्यो ब्याग बोक्ने, अनि त्यो प्लेयर सँगसँगै हिँड्ने, उसले हानेको सर्ट कहाँ जान्छ, त्यो 200-300 यार्ड कहाँ पुग्छ पुग्छ, जङ्गलमा गयो जङ्गलबाट खोजेर ल्याउने, बालुवामा गयो त्यहाँबाट लाने, पानीमा गयो पानीबाट खोजेर ल्याउने, त्यस्तो धेरै गाह्रो हुन्छ कि त्यो काम पनि।
ए ओके ओके ओके, त्यसलाई चाहिँ क्याडी भन्छ। ओके।
अनि फर्स्ट काम चाहिँ मैले त्यहाँ गरेको, अनि गल्फ खेल्न स्टार्ट पनि त्यहीँबाट गरेको।
अँ
अनि लगभग दिनको चाहिँ हाम्रो यस्तो हुन्थ्यो, एकचोटि काम गऱ्यो भने त्यो बेला कति 300 रुपियाँ थियो होला, 9 होल 9 होल 18 होल भन्ने हुन्थ्यो होइन हाम्रो गेममा भन्छ क्या। 9 होल गऱ्यो भने 300, 18 होल गऱ्यो भने 500 रुपियाँ कमाउने हुन्थ्यो होइन। अनि लगभग 2-3 लट भ्यायो भने दिनको 1000-1500 जति हुन्थ्यो। अनि त्यो पैसाले जे होस् घरमा बच्चा राम्रै चल्थ्यो भनौँ न, राम्रै चल्थ्यो।
ए दिनको 1000-1500 फेरि त्यो बेला भनेको त राम्रै हो नि है। त्यतिखेर त पैसाको भ्यालु धेरै थियो नि त, अहिले पो छैन। मेरो नाक किन बन्द भइरहेछ? रुगानी लागेको छैन, नाक पुरै ठप्प ठप्प बन्द भएछ भनेको केमा हो? खै बर्बादै भइसक्यो मेरो नाक त। एकचोटि उपचारै गर्न जानुपर्छ कि क्या हो यार, खालि आफै नाक बन्द हुन्छ भनेको।
त्यसपछि क्याडी टुर्नामेन्ट भयो, क्याडी टुर्नामेन्ट खेलेँ, फेरि अर्को क्याडी टुर्नामेन्ट भयो, त्यो खेलेँ, हावातालमा सेकेन्ड भयो दुइटैमा है। त्यस पछाडि गोकर्ण फरेस्ट रेजर भर्सेस आरएनजिसी भयो, त्यसमा पनि राम्रै भयो। अनि त्यो तुक्का तुक्कामा हानेको राम्रो लाग्यो भनौँ न। त्यो बेला मसँग खेल्नलाई आइरन थिएन, बल थिएन, पन्जा थिएन है, हातभरि के भन्छ ठेला उठ्थ्यो नभएर।
ठेला।
सबैजना सिकाइरहेछ, सबैजना खेलिरहेछ, हिँडिरहेछ, किनभने उनीहरूलाई त सपोर्ट गर्ने मान्छे छ नि त। अब त्यो महँगो चिज आफूले अब पे गरेर खेल्न नसक्ने। भोलिको टुर्नामेन्ट छ, आज मसँग लट्ठी छैन, मैले खेल्न पाएन, म रुँदै रुँदै घर गएँ क्या। अनि आस मार्दै थिएँ, मसँग छँदा त छैन, म सक्दिनँ होला सायद, खेल्दिनँ भन्ने टाइपको सोचेको थिएँ है। पछि के भयो भने मैले त्यो बेला एउटा सरको ब्रिटिस लाउरे थियो, त्यो सर चाहिँ त्यो सरको क्याडी गर्थेँ क्या। अनि मैले सरलाई फोन गरेँ, सर मेरो भोलि टुर्नामेन्ट छ, तपाईँको लट्ठी दिनुहुन्छ मलाई एक दिनको लागि भने। अनि ए अगाडि नै भन्नु पर्दैन, किन पछि भनेको, ल ठिक छ म भोलि बिहान कति बजी हो तिम्रो टुर्नामेन्ट भन्यो। मैले 8 बजे भन्यो, उसले ल 6 बजी ल्याइदिन्छु एयरपोर्टमा, बस स्ट्यान्डमा आउनु भन्यो। अनि ल ठिक छ भन्यो। अनि उसले मलाई बल, आइरन अनि के भन्छ ग्लोभ्स, 3टा चिज लिएर आइदियो। ल राम्रोसँग खेल भन्यो। प्र्याक्टिसै नगरिकन मैले हावामा खेलेको विथ नो एक्सपेक्टेसन, म केही जित्छु भनेर पनि मैले खेलेँ होइन होइन। तर भगवान्ले साथ दिएको हो कि के भन्ने, अब त्यो सेकेन्ड माथि गएर स्कोरिङ हेर्दा सेकेन्ड भएको थियो क्या। फेरि अर्कोचोटि टुर्नामेन्ट भयो, फेरि सेकेन्ड भएँ। गर्दा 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 नेसनल लेभलसम्म मैले त्यसरी पुर्याएको हो क्या। त्यस पछाडि त्यहाँ काम गर्दा गर्दा नगेन्द्र पाम्पति भन्ने एउटा इन्डियन सर थियो, त्यो सरको चाहिँ भरतपुरमा कलेज अफ मेडिकल साइन्स थियो, अनि प्लस यहाँ दुई चारवटा कामहरू छुट्टा छुट्टै थियो। अनि सबैजनाले यो सर त एकदमै धनी मान्छे हो, ऊ बिजनेसम्यान हो, इन्डियाको नि बिजनेसम्यान हो, यताको नि बिजनेसम्यान हो, उसलाई काम माग न त, जहिले कति यही अल्झेर बस्छौ त भन्थ्यो। अनि मलाई नि त्यो काम गर्दा गर्दा वाक्क दिक्क प्याक्क भइसकेको थियो कि। अनि अब कतिपय ठाउँमा चाहिँ छोरी मान्छे भएपछि लाइक फाइदा उठाउने खालको मान्छेहरू पनि भेट्यो भनौँ न। अब एज अ प्लेयरै हो भने मान्छे पनि अलिकति हुन्छ नि ब्याड टच गर्ने, अनि अलिकति अब म त यस्तो यस्तो मान्छे हो, तिमीलाई म पढाइदिन्छु, तिमीलाई खर्च दिन्छु, तिमीलाई अब लाइक यताउति उ गरिदिन्छु, मेरो गर्लफ्रेन्ड बन न त, त्यस्तो टाइपको मान्छेहरू पनि थियो क्या त्यहाँ भनौँ न, नाम त म लिन्न होइन। अनि धेरै ठाउँमा गाह्रो हुन्थ्यो कि त्यो बेलामा चाहिँ मलाई आफूले आफूलाई छोरी मान्छे भएर किन जन्मेछु, कास म छोरा भएर जन्मेको भए हुन्थ्यो, त्यस्तो टाइपको फिल हुन्थ्यो क्या। तर पनि गर्नै पर्छ, बाध्यता काम है। अनि त्यस पछाडि मैले त्यो सरलाई भने ठ्याक्क खेल्न जाँदाखेरि, सर मलाई लाइक यहाँ काम गर्दा गर्दा एकदम गाह्रो भयो, अब लाइक सरहरूले नि यस्तो ब्याड टाइपको अप्रोच गर्नुहुन्छ, अनि त्यही भएर मलाई काम गर्न गाह्रो भयो, तपाईँको अफिसमा काम दिनु न भने मैले। अनि त्यो सरले ल हुन्छ, जनवरी 1देखि चाहिँ यता आउनु नि त कमलादी फ्लोर नम्बर यति भनेर आइएसएमई भन्ने अफिस रहेछ। अनि त्यहाँ गएँ। अनि मेरो फर्स्ट स्यालेरी कति दिने सर भनेर सोद्धाखेरि तिमीलाई कति एक्सपेक्ट गरेको छ भने मैले 10,000, त्यो बेलामा त 10,000 भने धेरै थियो, अनि 10,000 भने ल हुन्छ भने। लास्टमा त अरूको स्यालेरी 40,000 रहेछ, आफूले 10,000 भने है। अनि तर ठिकै छ भनेर बिस्तारै बिस्तारै 15 15 20 हुँदै गयो। अनि गल्फ खेल्ने अफिस जाने, गल्फ खेल्ने अफिस जाने गरेँ। लगभग 8 वर्ष गरेँ होला मैले त्यो ठाउँमा काम।
त्यही भएर तिमीले पढ्न नपाएको सानै उमेरमा घर परिवार।
मेरो त्यस्तै थियो, आफै कमाउने आफै पढ्ने गरेँ। म त खास एसएलसीसम्म मात्रै पढेँ हो नि त, त्यो पनि मामा घरको मेरो सानो मम्मी हुनुहुन्थ्यो, सानो मम्मीले हेल्प गरेर हो, नत्र त 10 पनि पढ्न नपाउने मेरो होइन। 10को एक्जाम दिने बेलामा यस्तो थियो क्या, लाइक भोलिको एक्जाम छ, आज मसँग पैसा छैन है। अनि त्यो हुँदाखेरि म लाइक एक्जाम छ, इन्ट्रान्स कार्ड लिनु पऱ्यो भनेर बाउलाई भन्दाखेरि पढे छोडिदे, पढेर हात्ती ठुलो भयो र भन्यो क्या बाउले। त्यो बेलामा रुँदै रुँदै म उ गरेँ होइन। अनि त्यो बेला मलाई सानो मम्मीले चाहिँ ल ठिकै छ यताउति भनेर उसले 10,000 दिएर अनि मैले पास गरेर अनि उ गरेँ हो क्या। अनि त्यस पछाडि 11 12 चाहिँ पढ्नै पर्छ भनेर मैले काम गरी गरी बिहान क्लब, दिउँसो अफिस, हावातालमा पढ्दै नपढी सबैभन्दा सजिलो सब्जेक्ट चुज गरेँ, 11 12 क्लियर गरेँ। अनि त्यस पछाडि चाहिँ फेरि नेसनल लेभलमा अलिकति टाइट थियो, त्यही खेल्दा खेल्दा उ गर्दा गर्दा पढ्न पाएन। अहिले गएर चाहिँ त्यो भ्याल्यु थाहा भइरहेछ अलिकति।
केटी मान्छेमा पनि यति आँट, यति साहसी अनि यति बलवान हुन्छ नि होइन।
त्यो समय र परिस्थितिले बनाउँछ, केटाकेटी भन्ने हुँदैन।
बनाउँछ हो, परेपछि जसले नि गर्दो रहेछ,
दुःख परेपछि गाह्रो भएपछि चाहे त्यो केटा होस् चाहे केटी मान्छे होस् गर्नै पर्छ। केटा मान्छेभन्दा केटी मान्छेमा सहने शक्ति धेरै हुन्छ, थाहा छ कि छैन?
गर्नै पर्यो, गर्छ पनि।
प्रेग्नेन्ट मान्छेले जब बच्चा पाउँछ नि त्यो बेलामा 24 कि कतिवटा 36 हो करङ हड्डी भाँच्चे जस्तो हुन्छ अरे क्या, त्यही पनि पाइरहन्छन्। त्यस्तो हो। अब मलाई बेला बेला त
जे होस् केटा मान्छेले नभोगेको कुराहरू चाहिँ तिमीले भोगिरहेको छौ होइन, तिमीले गरिरहेको छौ होइन। जस्तै अब मैले नै
अब यस्तो पनि हो क्या, एकतर्फबाट चाहिँ मलाई के लाग्छ भने है, मेरो बाउले छोडेर गयो, अब यदि त्यो टाइममा त्यस्तो नभएको भए होइन, सबै कुरा पुऱ्याइदिए भए म पनि अहिले अरूको बच्चा जस्तो बिग्रेर हिँडिरहन्थेँ होला क्या। तर बेला बेला सोध्छु जे भयो राम्रै भयो, एटलिस्ट इन्डिपेन्डेन्ट हुन सिकायो नि त। एटलिस्ट स्ट्रगल भनेको के हो, घर परिवार भनेको के हो, पढाइ भनेको के हो, सबै कुरा त मैले भोग्न पाएँ, बुझ्नु पाएँ।
ल हेर कस्तो गति बनाएको छ, छ्या।
के त्यही त किचनको गति के हो यो?
खाने मात्रै ढङ्ग हुन्छ सबैलाई, काम गर्न सक्ने त कोही पनि छैन। यो दलबसमा केटा नपाए पनि मैले चाहिँ फेरि सुन्न त सुन्छन् होला होइन, के सुनाउनै पर्ने हो त। केटा नपाए पनि लास्टमा गर्नुपर्ने मैले सबै कुरा, आखिर बुहारी भए पनि मै हो, जति सँगै भए पनि त्यस्तै छ।
बिचरा। त्यही त, त्यही त, त्यही त।
के गर्नु, खाना मात्रै जन्मेकाहरू हो सबै, यहाँ खाना मात्रै आयो। मलाई के लाग्छ, यिनीहरूले आफ्नो आफ्नो ठाउँमा रुममा खाना पाउँदैनन्, यो केटाकेटीहरूले रुममा खाना खान पाउँदैनन्, त्यही भएर हो कि मलाई त्यस्तै लाग्छ।
हो,
सुने सुनोस्, मलाई बालै भएन आज त, अति गरेँ कि, अति गर्नु पनि हुन्छ नि एउटा।
यहाँ खाने बस्ने हो हो, द बसको खाने पचाउने,
घर आफ्नो रुममा भएपछि त्यहाँ पैसा खर्च हुन्छ नि त, त्यही भएर हो यहाँ आएको दबोसमा केटाकेटीहरू कामै छैन क्या।
सही हो।
अनि केटा भन्यो मस्क्यो गफ गऱ्यो, त्यही हो होइन। बोयफ्रेन्ड भन्यो एक हप्तासम्म एउटालाई बनायो, एक महिना त टिक्दै टिक्दैन नि कोही पनि। बनाउनु चाहिँ किन, भाँडा त्यस्तै छ, सबै त्यस्तै छ।
हो, बड बनाए नि काम चाहिँ गर्छ है प्यारीले।
अब साँचो बोल्यो भने ए तै होस् के गर्थिस् के भन्नु मात्रै जन्मिन्छन् के हो।
त्यही त, त्यही त।
रविना, कस्तो मलाई पो कस्तो फिल भयो क्या तिम्रो कुरा सुनेर क्या।
हजुर।
आजसम्म त मैले तिम्रो त्यस्तो कुराहरू सुनेको थिइनँ नि त, सुनाएको पनि थिएनौ नि त। अनि कस्तो नराम्रो लाग्यो क्या, लाइक तिमीले त्यो तिम्रो ड्याडको कुराहरू गरिरहेको थियौ नि त, अनि सेम स्टोरी मसँग मिलिदिरहेको क्या।
ए
मेरो चाहिँ अब दुईजनै छैन नि त सँगै। अनि तिमी चाहिँ आफूले आफूलाई यति लक्की चाहिँ ठान क्या, एटलिस्ट मामु त तिम्रो साथमा छ नि त होइन। कस्तो मैले कहिले तिम्रो सुनेको थिइनँ क्या, यसो हेर्दाखेरि पनि अलिक हुन्छ नि सबै थोक भएको जस्तो लाग्थ्यो क्या, तर अब कुरा सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो क्या।
प्रायः सबैले त्यही सोध्छ, सबैको आफ्नै हुन्छ। तिम्रो कतिपय कुराहरू होला मलाई थाहा छैन। मान्छे एकछिन भेट्दा बोल्दा के सुनाउने त्यो, हाई हेलो बाई बाई हुन्छ। कहिले पनि एकअर्काले हामीले यसरी बुझ्ने मौका पाएको थिएन, अहिले नै हो नि होइन। सायद यो हाउस राउन्ड नभएको भए यो कुरा पनि थाहा हुन्न थियो।
हाम्रो पनि त्यस्तै भएको क्या, सुरुमा चाहिँ बाबाले अर्को लिएर आउनुभयो, अनि त्यस पछाडि चाहिँ बाबाको त्यो भइसकेपछि चाहिँ फेरि अब मम्मीलाई पनि अब गाह्रो भयो होला, चार चारजना थियौँ छोराछोरी पाल्नु पनि।
ए भइहाल्छ
अनि बाहिर जानुभयो क्या मम्मी चाहिँ, हामी घरमा राखेर हजुरबा हजुरआमासँग।
ए
अनि आएपछि फेरि प्याचअप हुने जस्तो कुरा पनि भयो। त्यो बाबाले जुन अर्को लिएको थियो नि ऊ चाहिँ गयो क्या छोडेर। अनि त्यसो हुँदा चाहिँ मम्मी र बाबा फेरि प्याचअप हुने खालको कुरा पनि भयो। अनि के अरे अदालत गएर उनीहरूले फेरि कागज पनि गरे क्या, मिलापत्र पनि गऱ्यो होइन। अनि त्यतिखेर यस्तो धेरै खुसी लागेको थियो कि अब चाहिँ सँगै बस्न पाइन्छ बाउआमासँग भन्ने फिल थियो। बट त्यसको 2-3 वर्ष पछाडि मेरो मम्मी के भयो, अब मम्मीलाई कस्तो खालको सोच आयो त्यो त थाहा छैन होइन। अनि मम्मीले नि बिहा गर्नुभयो क्या अर्को। अनि त्यस्तो भयो।
ए ओके ओके।
अनि त्यसपछि
कतिजना हो तिम्रो परिवारमा?
हामी 4जना हुँदा
को को हो? भाइ बहिनी हो कि दिदी दाइ हो कि?
दादा छ, दिदी, म, भाइ। भाइ चाहिँ पढिरहेछ, अरू दादा र दिदीको चाहिँ बिहा भइसक्यो।
चारजना। त्यही त घरमा यो बाउ आमाको यो मूल अलिकति जरा गाडा भएन भने लास्टै दुःख पाउँछ,
छोराछोरीले दुःख पाउँछ क्या बाबुआमाको गल्तीले गर्दा
लास्टै गाह्रो
जस एउटै खालको
हो
हुन्छ क्या।
स्टोरी रहेछ क्या।
त्यो चाहिँ हो।
भन्छ नि मान्छेको लाइफमा सबैको स्टोरी हुन्छ होइन, कथा मात्रै फरक फरक हुन्छ क्या, स्टोरी चाहिँ हुन्छ तर भोगेको भोगाइ मात्रै डिफ्रेन्ट हुन्छ क्या। जस नराम्रो लाग्यो तिम्रो स्टोरी सुन्दा पनि, धेरै दुःखहरू गरेको रहेछौ होइन।
सुनाउनु त तिम्रो पनि के कथा?
नाइ मेरो त पहिल्यै सुनाइसकेको छु मैले। अब
होइन, लाइक अब मम्मी बाबा नै हुनु भएन भनेपछि तिमीहरूले कसरी के गर्यौ, कस्तो भयो?
त्यस्तै हो, त्यही तिम्रो स्टोरी हो भन्नुपर्दाखेरि 10सम्म त अब पढिहाल्यो जसो तसो, सरकारी स्कुल नै पढायो मैले पनि। अनि त्यसपछि चाहिँ गाह्रो हुन थाल्यो। अनि जब जे भेटिन्छ त्यही क्या। अब तिमीले अघि जस्तो भन्यौ नि छोरी मान्छेलाई चाहिँ ब्याड टच धेरै हुने, मलाई पनि त्यो एकदमै धेरै आएको थियो क्या, एकदमै धेरै।
रोपिरोको छु म त त्यस्तो बेला।
कतिले चाहिँ सुनाउँछ, कतिले चाहिँ दबाउँछ क्या यो कुराहरू, बट सुनाएको चाहिँ राम्रो। अब त्यतिखेर त सोसियल मिडिया पनि थिएन, केही पनि थिएन होइन। अनि हामी चाहिँ अब त्यतिखेर एउटालाई भन्यो भने पनि त्यसले चाहिँ कस्तो खालको भन्थ्यो भने ए छोरी मान्छे हो, भोलि पर्सि बिक्नुपर्छ, सुनाउनु हुँदैन यस्तो कुराहरू, अलिअलि कुराहरू सुहाउनुपर्छ भन्ने खालको।
अँ
मलाई त एकचोटि त केसम्म भएको छ भने नाम त कसैको पनि लिनु मिल्दैन होइन। जब लगायो, जब दियो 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 मेन पावरमा, अनि स्यालेरी दिने दिन हुन्छ नि, स्यालेरी आउने दिन त मलाई के भनेर भने त्यतिखेर ल्यान्डलाइनको जमाना थियो क्या। अनि सर आज त मेरो पैसा आउने दिन नि भन्दाखेरि तिमी र म भेटौँ न त यसो चिया चिया खाऊँ भनेपछि मलाई त्यो अर्कै नै लाग्यो क्या। त्यसको बोल्ने तरिका पनि अर्कै थियो क्या।
इन्डाइरेक्टली भनेकै त्यही हो।
केटीहरूलाई प्रायः यस्तो हुन्छ अब,
मैले स्यालेरी लिनको लागि त उसँग कफी हाउस जानु जरुरत छैन नि त।
त्यही भनेको आफ्नो काम गरेको स्यालेरी
अनि त्यो हो थियो
त्यो चाहिँ
लिनलाई
त्यो टाइममा एकदमै।
इन्डाइरेक्टली
अनि जस्तो भेट्यो त्यस्तै काम गर्यो नि।
त्यस्तो हुन्छ हुन्छ।
अब कहिले
यो ल्याक्सीले भनेको जस्तो त स्टिल अहिले पनि हुन्छ क्या केटीहरूलाई, मोस्टली केटीहरूलाई गाह्रो चाहिँ गाह्रै छ एक हिसाबले सोच्ने हो भने, तर त्यसको मतलब केटालाई सजिलो छ भन्ने चाहिँ पक्कै पनि होइन है। ल सुसु brake.
A few moments later.
ल welcome back after सुसु ब्रेक। हामी कन्टिन्यू गरौँ। ल्याक्सीको स्याड स्टोरी सुन्दै थियौँ है, रबिनाको सुनिसक्यौँ।
मेन पावरमा, कहिले बढार्ने एउटा कन्सल्टेन्सीहरूमा होइन, त्यस्तै हो। स्कुल पनि पढाएँ 3 वर्षसम्म, त्यसरी नै चलाएँ लाइफ।
तर यस्तो हुँदो रहेछ कि जतिसुकै वेल एजुकेटेड भए पनि छोरी मान्छेलाई यस्तो बाधा अडचनहरू आउँछ होइन, तर आवाज उठाउँछु भन्दा पनि नसक्दो रहेछ क्या।
दबाइदिन्छ।
किनभने मलाई नि त्यो टाइममा होइन, अब अरू बेलामा त म भन्थेँ नि त मान्छेहरूलाई, ए पढे लेखाएको छ त्यसै गरी यस्तो कुरालाई चाहिँ अब अगेन्स्टमा उ गर्न सकिन्छ भनेर। तर त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने मैले यो कुरा भन्दाखेरि पत्याउने हो कि होइन, उल्टै मलाई नै नराम्रो सोचिदिने हो कि, त्यस्तो टाइपको पनि भाइब्स आउँछ क्या।
अनि यस्तो पनि हुँदो रहेछ क्या, जब तिमीलाई यो कुरा नगर है भन्ने मान्छे छैन भनेदेखि चाहिँ तिमी बिग्रिनु पनि सक्छौ क्या त्यो टाइममा चाहिँ होइन।
हो, त्यो चाहिँ हुन्छ।
किनभने तिमीलाई त सम्हाल्ने कोही पनि छैन नि त। अनि ठ्याक्क बिग्रिने मुमेन्ट हुन्छ नि त त्यही टाइम 16देखि 20-22सम्म त एकदमै चञ्चलेपन हुन्छ नि त मान्छे होइन। अनि त्यो टाइममा चाहिँ आफ्नो फ्यामिली नहुँदा, आफूलाई के भन्छ एउटा गाइड गर्ने बाटो देखाउने मान्छे नहुँदाखेरि चाहिँ एकदमै गाह्रो क्या।
कुरा सेयर गर्ने मन भारी हुन्छ।
अनि गाउँको मेन चाहिँ गाउँको मान्छेहरूले हेपिदिने क्या। अनि झन् अब छेउमा आएर पनि के भन्ने भने बिचरा यसको त बाउ पनि छैन आमा पनि छैन भन्ने क्या।
हो, मलाई नै भनेको थियो ठ्याक्कै,
अनि मलाई चाहिँ यस्तो ट्रिगर हान्थ्यो त्यो कुराले चाहिँ।
भन्छ भन्छ हो
मलाई यो बिचरा भन्ने वर्डदेखि यति नफरत छ नि होइन, म यो बिचरा भन्ने शब्द चाहिँ कोहीबाट पनि सुन्नै चाहदिनँ क्या।
मलाई नै मन पर्दैन।
किनभने त्यो टाइममा मलाई यति बिचरा भन्थ्यो, गर्ने चाहिँ केही होइन क्या उनीहरूले, न एक थाल भात दिन्थ्यो।
अँ
हामी कसैको घरमा मासु पाएको भने यसरी ढुकेर बस भने जा जा भनेर चुकुल लगाइदिने क्या।
अँ
इभन आफ्नै घरको मान्छेले पनि त्यस्तो गरेको छ क्या। ठिक छ,
सेटै
ठ्याक्क मलाई याद आयो, त्यो टाइममा मैले पनि स्ट्रगलको टाइम हुँदाखेरि त्यहीँको प्लेयरहरूले क्या, हेर यति लौ लौ खाउँ खाउँ भन्ने उमेरमा है अर्काको बच्चा बच्चीहरू बिग्रेर क्लब स्लब गइरहन्छन्, नाचिरहन्छ, रमाइलो गरिरहन्छ, बिचरा काम गरिरहेछ भन्थ्यो क्या। मलाई यति रिस उठ्थ्यो अनि म उसँग बाजिदिन्थेँ क्या। यो उमेरमा आफ्नो खुट्टामा उभिएको छु, घर परिवार पारेको छु, आफूले गरिरहेको छु, त यसमा तपाईँले मलाई बिचरा किन भनेको त? यो कम टाइममा त झन् म आफ्नो खुट्टामा उभिरहेको छु नि, इन्डिपेन्डेन्ट भइरहेको छु, तपाईँले मलाई बिचरा भन्न सुहाउँछ भनेर कराइरहेको छु क्या।
या
अलिअलि बोल्नु पनि पर्छ, तर कतिपय ठाउँमा चाहिँ त्यस्तो फिल हुन्छ, गाइड गर्ने मान्छे नभएपछि यस्तो गाह्रो हुन्छ, बेला बेला एक्लो फिल हुने है।
ठिक्क गरे।
अनि बेला बेला चाहिँ किन जन्मेछु जस्तो लाग्छ, कहिले चाहिँ किन छोरी मान्छे भएर जन्मेछु टाइपको फिल हुन्छ।
मलाई पनि त्यस्तो चाहिँ लाग्थ्यो।
अनि कहिलेकाहीँ त मन भारी भएर आउँथ्यो नि, क्या रुन मन लाग्ने क्या, उहाँ उहाँ नि रुन्थ्यो म त, कोही छैन यार जस्तो लाग्ने क्या।
है उठ्न
किनभने मम्मीसँग नि एउटा टाइमसँग धेरै क्लोज साथी आमा छोरी जस्तो भएको थियो कि, तर पछि पछि
गर्नु मन लाग्यो मलाई तिमीलाई।
ओके, रविना र यो ल्याक्सी मिल्दैन थिए, अब त बेस्ट फ्रेन्ड नै होला जस्तो छ है।
भएपछि चाहिँ अलिक डिफ्रेन्ट हुँदो रहेछ।
फेरि नयाँ बेस्ट फ्रेन्ड कमिङ सुन।
लेक्सीको नि कहानी यस्तो छ भने चाहिँ थाहा थिएन है मलाई।
होइन, मलाई त अहिले हाँस उठ्छ कि हाँसो आउँछ, बट हाँस उठ्छ त्यो सोच्दाखेरि चाहिँ क्या। म कस्तो डरलाग्दो ठाउँबाट आएको थिएँ कि हुन्छ नि, कस्तो त्यो सपना देख्छ नि हामीलाई घरिघरि ऐठन हुन्छ नि, त्यो टाइपको भाइब्स आउँछ क्या।
मलाई यस्तो रोएको देख्यो भने झन् थकाउन आउँदैन।
अनि मेन चाहिँ होइन, म रुको होइन त्यत्तिकै भनेको। अनि मेन चाहिँ कस्तो फिल हुन्छ भनेदेखि त्यतिखेर चाहिँ ब्याकबोन कोही भइदिएको भए म त्यसलाई मारिदिन्थेँ होला क्या। जसले मलाई हेरेसमेन्ट गर्नु खोजिरहेछ, जसले मेरो मनसँग खेलिरहेछ, त्यो मान्छेहरूलाई चाहिँ म कस्तो गर्थेँ होला क्या, यदि मेरो साइडमा स्ट्रङ मान्छेहरू भएको थियो त्यस्तो लाग्छ। ठिक छ, उनीहरूलाई पनि म त जहिले पनि राम्रै भन्छु, राम्रै होस्, राम्रै हुन्छ, मेरो पनि राम्रै भइरहेछ।
ठिक छ, माग्ने यस्तो जीवनसाथी पाएको छौ तिमी त धेरै लक्की मान्छे। पहिला जे हुनुभयो अब फ्युचर त राम्रो छ नि त।
ठिक छ, म बिहानै रुवाइदिइरह्यो रविनाले।
तर
ठिक छ,
कस्तो
मलाई नि माया लाग्यो रविनाको।
सबैको आफ्नो स्टोरी हुन्छ
रुखो सुहाउँदैन क्या।
होइन, रुको होइन कि त्यो होइन, यति रुयो भने चाहिँ फेरि त्यो हल्का हुन्छ क्या मन।
होइन, बोल्दा बोल्दै आँसु आयो।
त्यो त हो।
रविनाको कुरा सुनेर क्या उठ्ने बित्तिकै कस्तो माया लाग्यो क्या मलाई तिम्रो।
सबै कुरा प्राय थाहा पाएर साथ दिने मान्छे धेरै राम्रो हो क्या। त्यो त भन्छु, तिमीहरूको चाहिँ मलाई जोडी लास्टै राम्रो लाग्छ। पहिला पहिला नचिनिँदा इभन यो ठाउँमा आउनुभन्दा अगाडि त मलाई पनि तिमी त सबै कुरा आनन्दको चिल लागेको थियो, तर चिल भयो भने भित्र व्यथा त सबको हुन्छ नि आफ्नै, होइन मन्दिपजी?
त्यही भएर हामी मान्छेलाई जज गरिहाल्छौँ नि झट्ट हेर्दाखेरि, त्यो नगर्नु रहेछ क्या।
Don't जज the book by its cover भनेर यत्तिकै त भने होइन रहेछ नि त। भित्र सबैको झलक्कै हेर्दा सबै कुरा पुगेको खुसी देखिन्छ, तर भित्रभित्र सबको आफ्नो हुन्छ क्या।
मन्दिप, तिमीले पनि यतिको केटी चाहिँ पाउँदैन यार, साँच्ची भनेको। यस्तो बुझ्ने, यति धेरै स्ट्रगल गरेर यहाँसम्म आइरहेको रहेछ, कस्तो धेरै क्या। उसको स्टोरी सुन्दा त मैले त बरु मेरो जिउ मात्रै पालेँ नि त, म काम गर्दै पढ्दै आफ्नो जिउ मात्रै पालेँ, मैले त भाइ बहिनी कोही सम्हाल्नु परेन होइन।
तिम्रो ठुलो कुरा हो नि यार।
एउटा छोरीले चाहिँ आमाको भूमिका निभाइरहेको रहेछ क्या रविनाले चाहिँ।
रविनाले त होइन भाइ बहिनी सबलाई हेर्नु पऱ्यो अरे यार, पढाउनु पऱ्यो अरे, कति गाह्रो भयो होला।
त्यो सुन्दाखेरि चाहिँ मलाई कस्तो टची भयो क्या। उसलाई कति रहर थियो होला क्या, राम्रो लाउनु, मिठो खानु, साथीहरूसँग होइन होटलहरू गएर खाना खानु, यताउता
हो,
त्यो हुन्थ्यो, अहिले बुझ्ने भएपछि त हुँदैन।
कति थियो होला क्या।
बच्चामा हुन्छ, ठुलो भएपछि त त्यो सबै केही मतलबै लाग्दैन नि।
छोडिदियो, अब जे हुन्छ राम्रै हुन्छ। अब मन्दिपसँग कसरी अगाडि बढ्छु होइन, ऊ त मूर्ति भएर बसिरहेको कि रोइरह रुन्छ त हो, मभन्दा धेरै रुन्छ।
होइन, मन्दिपले अहिलेसम्म स्ट्रगल गरेको मै हो भन्थ्यो, हामी पनि छौँ नि त, त्यही भएर अचम्म मान्यो होला कि मै दुखी मै ऊ गर्थ्यो जहिले, हामी पनि छौँ के, बुझ्यौ नि।
हुन्छ, त्यही त, त्यही त। मैले जति दुःख कसले गरे छैन भन्थ्यो नि त, अरूले नि गरे हुन्छ।
तर सबैलाई देखाउनु चाहिँ हुँदैन क्या, झन् त्यसले हेप्छ क्या।
हेप्छ। अँ,
तर कहिलेकाहीँ त मन थामिँदैन, देखाउँदिनँ भन्दा पनि त्यो अटोमेटिकली आँसु आइहाल्छ क्या।
मेरो नि पहिला सेयर गर्ने बानी थियो क्या, सबै आन्द्रा भुँडी सेयर गर्थेँ, तर पछि पछि भएपछि चाहिँ जसलाई सेयर गर्यो त्यसले हेपिदिन्छ, प्याच्च भनिदिन्छ, मनमा लाग्ने गरी, त्यहाँबाट चाहिँ सेयर गर्न बन्द गरे।
सेम।
धेरै वर्षपछि आज भने होला हो, त्यो पनि यो मान्छेले कुरा निकालेर, नत्र त भन्दिनँ थिएँ। तर यो मान्छेले लाइक अघि सोधेको थियो नि त, अब बाउसँग यस्तो कस्तो खालको रिलेसन छ, किन के काम गरे हो भन्दाखेरि चाहिँ अलिक कस्तो नराम्रो लागिरहेको क्या, भन्न बाध्य भएँ। ठिकै छ।
त्यता बिहान भयो दुईजनाको।
Good morning.
Morning morning.
हेर्नु न, त्यो रातभरि सँगै सुतेर भुइँमा सुतेर नाटक देखायो, बिहान भएपछि आखिर बुढीसँगै सुँग्न जानु पर्दो रहेछ। रातभरि देखाएको एटिट्युड घेराएको होइन बेकारमा।
कत्रो सुत्दिएको बा दुईजना।
निन्द्राबाट भर्खरै उठ्दैछु।
फाल्यो कसले त यो घरमा आयो?
मैले होइन तार खुले साले खुले होस् त।
यो तिनजना भन्दा अरू को आयो?
मैले होइन अब तार
होइन।
मैले होइन, अब मैले डक्टर
यसले हो।
यसले आफै फाल्यो होला, यसले आफै फाल्यो होला।
म आफू किन आफ्नो कपडा फाल्छु?
आफै फाल्यो यसले। हो, यसले आफै फाल्यो, तैँले आफै फाल्यो।
म भर्खर उठेको, मैले तैँले फालेको, किन फालिस् मेरो कपडा?
ओए ओए, तैँले आफै फाल्यो।
मेरो कपडा किन
ओए डक्टर,
मार्छ क्या,
फालिस्?
यसको बडी छ भन्दा यसले मलाई तर्साइरहेको छ है।
मार्छ क्या हो,
त हेर, तल आइज
हान्दैन यसलाई।
म आउँदिनँ तल, म आउँदिनँ, म आउँदिनँ, बुझिस्?
न, तल आइज, तल आइज न, तल आइज न। के डर लाग्यो? के डर लाग्यो?
डक्टर, यसको बडी भएर मात्र म चुप लागेर बस्छु।
तँलाई डर लाग्यो? तल आन।
यसको बडी भएर मात्रै म चुप लाएर बसेँ भने अनि डरै लागेको रहेछ त नि।
म आउँदिनँ
अनि ए आमा
त तल बस्न।
तँ डराइस्, यसैले फालेको हो,
मैले फाले हो त्यो डक्टर।
त माथि जान त, त माथि जान त, डराउन आयो।
यसैले फालेको। के यो डराइरहेको छ? तँ किन डराइस्?
किन भन्दाखेरि तैँले के तेरो बडी देखेर डर लाग्यो नि त।
तँ किन डराइस्? होइन, तैँले गल्ती गरेस् त्यही भएर डराइस्।
मैले
मान्छे गल्ती नगरिकन डराउँदैन। तँ आफ्नो गल्ती गरेको थिएन भने तँ हिम्मत हुन्थ्यो यहाँ बस्ने।
डक्टर,
तल आइज, तल
हो
म तँलाई डराउँ?
आइज।
डर हान्दैन।
अब त तँलाई म हाँस्छु, तैँले किन फालिस्?
माथि जा।
किन फालिस् भन्नु तल आइज।
मैले
तँ डराइस् किन? यो डरायो होइन, तैँले होइन, यसैले हो।
ओए, मैले होइन, मैले तेरो फाल्यो भने डक्टरले फाल्यो हो।
तैँले मात्र काम गर्न सक्छस् यस्तो।
के मैले फालेँ? मैले चाहिँ कहाँबाट फालेँ?
तँ डराइस् किन न भन् त, तँ डराइस् किन?
कि सरीले फाल्यो कि तैँले आफै फालिस्?
तैँले फाल्या भए, तैँले फाल्या भएर मात्रै तँ डराएको हो नि त।
ल आइज, आइज नि त, ल भन, मैले फाल्यो होइन, बुझिस्?
आइज नि त, आइज, आइज। फेरि हेर, फेरि हेर, हस्पिटल जाने पैसा छ कि छैन?
तेरो त
हस्पिटल जाने पैसा छ कि छैन भन्।
तँसँग बढी पैसा छ खुइले।
हो छ, आइज, आइज।
हात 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 हात
हान्दियो, हान्दियो, हान्दियो।
उसले हात हाल्छ के तिमी बचाउनु पर्दैन मलाई?
मैले के गरेको छु त?
म हान्नै पर्छ तँलाई, म समाज स्थिति उचालेर फाल्छु बाहिर झ्यालबाट।
जा के
छिर्छ छिर्दैन छिर्छ।
ल हात न ल
डक्टरले रोक्यो, जिस्केर हात हाल्दा हाल्दै फेरि हानाहान भएको थाहा नै हुँदैन क्या डक्टरले।
तैँले हो क्या तैँले?
यहाँ चाहिँ good job, good job doctor.
तँ मान्छेलाई
कपडा फाल्दियो त्यसले।
होइन, मलाई रिस उठेर फाल्यो।
तँ मको बदला लिन खोजेको, तँ मको बदला लिन खोजेको।
अरे तँसँग को बदला लिन्छ यार?
अनि के त बुझ्छ?
त बदला लिने लायक छस् खुइले?
छ क्या छ, के छ तेरो?
म छु, मेरो सबै
हड्डी भन्दा केही छैन।
डक्टर।
तँ बिहान बिहान किन तेरो काम के हुन्छ राति?
ए डक्टर,
अघि ए म
तैँले फाल्यो हो कि नै? मलाई
मैले फाले होइन,
सपनामा सुन,
तैँले फाल्यो हो कि नै?
यसले आफै गएर फालेको। यो मसँग न्यु खोज्न खोजेको, यसले मसँग दुश्मनी मोल लिन खोजिरहेको छ।
आफै आफ्नो आफ्नो कपडा फाल्छ, आफै आफ्नो कपडा कोही फाल्दैन।
मलाई थाहा छ, तेरो चर्ती कला सबै थाहा छ मलाई, बुझिस्? के हो त, को हो त, तेरो के छ अस्तित्व, के छ, खुइले कसरी भइस्, तालु खुइले कसरी भइस्, सबै मलाई थाहा छ।
हेरे अब कसले के गर्दैछ,
फेरि फालिदियो,
तैँले गल्ती गरिस्, तैँले फालिस्, तैँले गरिस्,
अगाडि फालिदियो।
मैले गरेको छैन, बुझिस्?
तैँले गरिस्। त्योभन्दा मैले बिहान हेर, हेर डक्टर, बिहान मलाई हानेको जस्तो म सपनामा सपना होला भनेको थिएँ होइन,
कसले?
मैले हाने छैन है डक्टर।
हानेको यसैले हो।
मलाई के त म सुतिरहेको थिएँ।
कसरी प्रुफ ल्याएन?
प्रुफ यही हो कि तैँले अहिले पनि फालिरहेको छ, अहिले पनि फालिस्, त डरले भागिस् त हान्छ भनेर तैँले फालेको भएर त भागिस्।
अहिले त रिस
सिरेन्डर आएन।
टच गर न मलाई, टच गर, टच गर, देखा।
हो, टच गरौँ, टच गरौँ, तँलाई म बाहिर फाल्छु,
हो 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 शरीरलाई त जुरुक्कै ल ल
तँलाई म बाहिर फाल्छु। के हो, के हो?
के गरे मारिदिने हो क्या?
अनि फाल्ने मह गर्ने, मह गर्ने।
हड्डी भाँच्छ यसको है, तेरो कमर ठिक छ? के गरे?
अनि न्यु के खोज्यो यसले?
बल्ले त बल्ले
अन्त कपडाको लागि मान्छे मार्ने
अनि के गर्ने?
बल्ले त बल्ले रहेछ यार, यो जुरुक्कै उठाइदिएर हेर्नु न शरीरलाई त।
तैँले भागिस् त हान्छ भनेर तैँले फालेको भएर त भागिस्।
सिरेन्डर आएन।
टच गर न मलाई,
हो,
हान टच गर भने त रहेछ आफै
टच गर, देखा।
टच गरौँ, तँलाई म बाहिर फाल्छु,
टच गरिदियो त ल ल ल ल टच गर भने होइन, गऱ्यो डराएर डक्टर हेर्नु न त्यो
तँलाई म बाहिर फाल्छु।
के गरे मारिदिने हो क्या?
के हो? अनि फाल्ने मह गर्ने, मह गर्ने।
हड्डी भाँच्छ यसको है, तेरो कमर ठिक छ? के गरे?
कति रिसाएको यार त।
अनि न्यु के खोज्यो यसले?
अन्त कपडाको लागि मान्छे मार्ने
अनि किन, अनि किन, अनि गल्ती गरेपछि मार्दैन?
मऱ्यो शरीर, मऱ्यो, गयो शरीरको जिन्दगी हड्डी।
मैले हो भन्छ, मैले होइन भन्छ।
कस्तो
उसो त जिउभरि हड्डी मात्रै बाँकी छ, त्यो भएको हड्डी पनि भाँच्यो भने कसरी थेगिएर हिँड्छ त्यो शरीर बिचरा? किन त्यस्तो गर्यो बिचरा शरीरलाई? शरीरमाथि
उचाल्नु फालेको
उसले गल्ती नगरेपछि डर्दै दौड्यो।
हात पात भयो। जस्टिस फर शरीर।
आधी गर्छस्, आधी गर्छस् भन्न, आधी गर्छस्।
लाग्यो पुरा।
मलाई पहिले थाहा थियो क्या, मैले नभने सरी यस्तो मान्छे हो भनेर पहिल्यै सुनेको थिएँ, आज देखेँ। तर आज तैँले बिहान हानेको होइन, होइन मलाई हानेको नि, हानेको नि। बोल बोल
ठिक छ।
बोल, किन हानेको मलाई?
कोमामा गयो क्या?
म सपनामा भन्थेँ राति मलाई हान्दो रहेछ। राति हान्छस् त, सुतेको बेला हान्छस्?
डाक्टर सरलाई कम्प्लेन गर्छ अहिले केही गर्छ।
तेरो बडी छ भनेर तँ हिरो बनेको त?
हो, म हिरो,
उचाल्नु फाले के हिरो भने
तेरो बडी छ भनेर, तेरो बडी छ भनेर?
म हिरो, म बढी छ भने हिरो बने होइन, म बढी छ भने हिरो
ओ डक्टर,
त्यसले हानिसक्यो तँलाई।
बनेकै होइन।
मलाई पनि यस्तै बडी चाहियो।
ए डक्टर होइन, म बढी छ भने हिरो बनेकै होइन।
मलाई नि यस्तो बढी चाहियो
म आजदेखि
म गल्ती गर्ने मान्छेलाई यस्तो जस्तो गुन्डालाई चाहिँ म हिरो
जिम जाने।
ठिक छ, ओए म आजदेखि जिम गर्छु।
तँलाई तल आउँछु मैले। गर्न राम्रो गर्न, राम्रो गर्न, गर्न।
ओए डक्टर, म आजदेखि जिम गर्छु, ठिक
10 हान्ने देखा, 10 हान्ने देखा,
गर गर।
छ।
10वटा हान्ने देखा। तैँले यहाँ कसैले कसैको गर्लफ्रेन्ड घर बिगार्ने, जोडी बिगार्ने, कपडा फाल्ने यस्तै गर्न आएको के हो त्यो? त्यस्तो हुन्छ?
आइज सक्छस्।
ल
बिचरा हेर न, एकचोटि डिप्स हान्छ मान्छे। के हो यो?
त्यसले फेरि
लड्छ, त्यहाँबाट लड्छ,
फेरि पछाडि त्यसले
ठिक छ नि,
त्यहाँबाट लड्छ है, त्यहाँबाट लड्छ।
भाँचेर हड्डी छैन, एकदम
ठिक छ नि, मैले खेले।
ए
एकदम खत्तम छ।
यो
यस्तो छ,
त्यसले एक हान्यो ढल्छ,
चार्ज जोडे होइन मैले।
तल आन,
आइज
ल सरिन भर्सेस तक्लै पर्ला जस्तो छ, तर मायासालाई चार्जै जोड्न बिर्सेछु नि त जिन्दगीमा। हेर्नु न, अनि चार्ज नजोडी त चल्दैन नि त। बेला बेलामा चार्ज जोडेन भने जिन्दगी पनि चल्दैन, कम्प्युटर पनि चल्दैन, फोन पनि चल्दैन। गर्ने के त, चार्ज गर्ने बेला बेलामा है त। ल आजकल तेरे मेरे प्यार के चर्चे हर जबान पर, और ये सबको मालूम सबको खबर हो गई। ल ओके कन्टिन्यू गरौँ है। सरिन भर्सेस तक्ले फेरि हानाहानको अवस्था सिर्जना भइसकेको छ, तर सरिनले हान्न सक्दैन, हामीलाई थाहा नै छ। तैपनि हेरौँ न के गरी टोपाल्छ।
एकदम खत्तम छ।
यस्तो छ,
त्यसले एक
आइज नि त,
तल आन।
हान्यो ढल्छ
आइज
के भन्नु खोज्यो अहिले?
आइज
त्यस्तै कुराहरू।
डाक्टर हानिदियो, तँलाई हान्न पनि दया लाग्छ यार।
आइज भने
अहिले रोयो भने कसले मुस्कान गएपछि कसले
त्यही भने हान्नु नि के हान्नु, मर्ला
के भएको
म डाक्टर मलाई उचालेको छ।
भन्ने डर।
यो रोयो भनेदेखि अहिले कसले गर्छ भने मुस्कान
म तँलाई नि उचाल्छु, तँलाई नि उचाल्छु।
ल उचालेर देखा तैँ ढल्छस्।
आइज त, आइज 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 आइज, म यहीँ छु, आइज न आइज न आइज न आइज
आइज न, म उचाल्छु, दिएर उचाल्न, उचाल्छु, दिएन।
तालुमा तालुमा
आइज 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 है, रुने होइन नि फेरि। आइज आइज आइज
म रेफ्री के
आइज न आइज न आइज न
मलाई बलियो बनाउनु पर्यो।
दुईजना मिलेर हान्ने
आइज।
हान्दिउँ।
मिल्दैन। मैले के गरेँ के भएकै थाहा छैन मलाई।
उसले किन आउँछ बिचमा?
किन धेरै गर्यो के मलाई?
ऊ त जस्तो ऊ होइन क्या, उसले गल्ती गरेको छ, तैँले गल्ती गरेको।
मलाई धेरै गर्यो।
अब त क्लियर भयो नि डाक्टर, अब क्लियर भयो नि, अब क्लियर भयो नि, यसले गल्ती गरे हो, यसले उ गरे हो, अब क्लियर भयो नि।
तँलाई उचाल्नु पछाडि तँ हेर्नुहुन्छ
उता जा,
गल्ती गरे भन्न अनि म के गरेर तैँले काटिरहेको छु?
तक्लेले
त हिरो नभए
मैले गरे भन्न, मैले गरे भन्न।
थर्काएर राख्दियो यार।
यसको पसिना आइसक्यो तालुमा।
हिरो बनायो, हिरो बनायो, आइज, हिरो बनायो, हिरो बनायो, आइज, ल आइज।
म हिरो बने होइन, म हिरो बने होइन, तैँले गल्ती गरेछस्, तैँले गल्ती गरेछस्, हिरो बने होला, बने बने, आइज आइज आइज
बसेर बोल्नु, बसेर बोल्छ।
ओ म पार्कमा छु, त्यसको मतलब तैँले मलाई के?
आइज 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 आइज।
आइया आइया भन्दै साइड खेल्न जान्छ बिचरा। के गर्नु लागि कान्छी नानीले मुख धोएर आई ए धुन लागि
भयो, अब पानी खोज्यो भने फेरि तलबाट आउने होला।
ओ यो कति भारी छ यार।
म भारी हो नि त, भारी हो नि त।
ज्यान हेर्न त्यसको त्यसले डरले भने त्यसको ज्यान छुन्छ।
तैँले गल्ती गरी सरी भन्, अब सरी भन्, फाल्या भन् त,
तैँले गरे
के सरी भन्छु तर म के सरी भन्ने?
फाल्या भन् त।
कि त त्यसले फाले, यसले फाले कि
यस कहिले फाल्यो? आफ्नो कपडा आफै फाल्छ, आफ्नो कपडा आफै कोही फाल्दैन, त्यस्तो मूर्ख पनि होइन।
मैले फाले, आफैले फाल्यो, डक्टर यसले आफै फाल्यो,
होइन, बहाना बनाउनु हुनसक्छ।
मैले केही गरेको छैन।
को आयो त? तँ डराइस्, तैँले पनि फाल्ला, अहिले पनि फाल्ला छस्, के
तँलाई कुट्न मन लाग्यो, कुट्न मन लाग्यो पनि सक्छ है यसले।
धेरै ननिकोस् के त बलियो भएर तैँले मलाई हेपेको।
म बोल्यो भएर होइन, you are right, sorry you are wrong. म बोल्यो भएर होइन।
टोइलेट जान्छु म।
दिशा आयो कि पिसा आयो?
डर गर्दा गर्दै डराएर पिसाब गर्न गयो।
के थाहा
कस्तो साइको हो क्या हेर्न यार, म के गर्ने यार,
अरू कपडा छ होला त लगाइ भइहाल्यो नि।
म जा भनेको यार, कस्तो यार साइको यार, कसले धोइदिन्छ मेरो कपडा यार, कस्तो साइको छ यार।
ओए पानी आएन, म लिएर गएँ।
त्यसै कारण
ल के भएको बे?
पानी आएन क्या टोइलेटमा?
तैँले धुन्छस्?
म धोइदिन्छु। पानी आएन,
के फाल्यो
ए पानी आएन भनेर चाक पुस्न लगेको नि त्यसले, पानी आएन भनेर चाक पुस्न लागेको कपडा लिएर गएर फेरि तक्लो अब मऱ्यो त्यो
अनि कपडा चाहिँ किन लगाएको पानी आएन,
बे?
पानी आएन क्या टोइलेटमा?
तैँले धुन्छस्?
म धोइदिन्छु। पानी आएन।
के फाल्यो यसैले?
अनि कपडा चाहिँ किन लगाएको पानी आएन भनेर पुस्ने।
अब त के भन्नु छ?
पुस्नलाई।
कस्तो यार,
धेरै नगर, त बलियो छस् भनेर मलाई हेपेको तैँले।
त्यसले अहिले पञ्च हान्छ तँलाई, पञ्च हान्छ है त।
खुइले खुइले एकदम गर।
ड्रामेबाजहरू,
भन्न
कटप्पा बाहुबली भनेको थिएँ मैले झुकेर, मान्छेले होइन होइन बाहुबली होइन यो त कटप्पा हो भन्थ्यो, हो रहेछ यार।
त भन्,
हेर्नु न कटप्पा लुक्स आएन यहाँनिर,
ड्रामेबाजहरू।
कटप्पा देखिरहेको छ यार।
भन्न भन्न
त भन्न,
भन्न, बिहान बिहान किन, बिहान बिहान पहाडमा किन टाउको
त भन्न, त भन्न, त भन्न,
त
ठोकाउँछ?
त भन्न,
के उचाल्यो कि ओइ?
बिहान बिहान पहाडमा किन टाउको ठोकाउँछस्?
त भन्न।
अग्लो भन्नलाई हेर्नु न त्यो चढेको,
गर्न खोजेको के हो तैँले?
सर म टोइलेट जान्छु पक्का।
भन्न खोजेको के हो कि? यसैले हो नि त,
मैले चाहिँ फालेँ मलाई चाहिँ के थाहा छैन, म सुतिरहेको थिएँ।
उसले फाल्यो, त्यही भएर ऊ डराइरहेको छ, अहिले पनि फाल्ला, तिम्रो अगाडि फाल्यो नि।
कि त्यसले फाल्यो कि तिमीले झगडाको नियम के अरे झगडाको लागि एउटा बहाना होला।
त्यस्तो पागल होइन क्या डाक्टर म। के भयो?
देखिनस्?
ऊ लिएर गयो फेरि,
ए के हो तैँले भन्न खोज्या? तैँले भन्न खोज्या के हो रे? भन्न। आउला नि, रुक रुक न, आउला नि बाहिर रुक।
तेरो आँखा गरी लिएर गयो त ओइ।
अब त
त्यसले अब चाहिँ त्यसले थाहा भयो, त्यसले लग्यो।
त्यसको कपडा कहाँ छ? त्यसको कपडा कहाँ छ?
भित्र वार्डरुममा राखेको सबै कपडा।
भोलि आउँछ नि म फाल्छु नि, भोलि आउँछ म।
के फाल्छ तैँले? के फाल्छ?
साँच्चै कपडा लिएर गयो त्यसले, चाक पुछेर ल्याउँछ क्या शरीरले साँच्चीकै
तिमीले त कपडा फाल्यो, मान्छे फालिदिइहाल्यो।
त्यसलाई उठाएर बाहिर फालिदिन्छु, यहाँबाट
हो ढुक्क
आयो।
त्यसलाई उठाएर फालिदिन्छु।
ठ्याक्कै ढुक्क हुन्छ।
आयो आयो।
पानी आएको छैन त्यही भएर हो, बुझिस्?
के भन्नु खोजेको?
त्यसले पुछिस्, त्यसले
यहाँ छ तेरो, ल
ए तैँले धुन लगेको हो, धुन लगाएको हो,
पुछिस्, त्यसले पुछिस्,
ल तेरो पानी आएको छैन, त्यहाँ टोयलेटमा पानी आएको छैन, बुझिस्?
ए धुन लगाएको लगेको कि लाउनु लगेको?
त्यसले पुछेर लिएर आयो,
तैँले धुन लगेको होइन यो? के गर्नु लगेको भन्?
मैले फालेको होइन, मैले तेरो भित्र पानी आएको छैन त्यही भएर पुस्न लगेको, बुझिस्?
यसको
त्यसले पुछ्यो, बुझेनस् तैँले?
ओइ मैले पुछेको छैन,
तेरो कपडाले पुछ्यो।
के भने भर्खर?
धेरै ल्याङ ल्याङ नगर।
के भने?
अरूले मैले फालेको छैन, डक्टरले फालेर मलाई दोष लागेको छैन।
के डक्टरले तेरो फाल्यो?
तेरो ज्यानको
होइन, मैले डराएको होइन।
जित्दा जित्दै फाइट पर्छ है रियलमै।
सुन, मैले त आफै अहिले पनि फालेँ, अहिले के गरेको त भन्न?
म अब तँलाई म अब जिम गर्दैछु, बुझिस्?
तेरो कुरा पत्याउने कसले?
म जिम गर्दैछु,
कसरी पत्याउने?
गर्नै पर्ने बेला भए सरिनले त
तेरो चाँडा हेर्नु, फाल्छस्, लग्छस्, उताबाट उता उठ्छस्, भाग्छस्, हान्छ भने भाग्छस्, गल्ती नगरेको मान्छे डराउँदैन।
ठिक छ? त धेरै हल्ला नगर। जा, तेरो मुस्कान बेबीले बोलाइरहेछ,
ठिक छ, अब हेर नेक्स्ट टाइम सुन, म जान्छु, म जान्छु,
तेरो मुस्कान बेबी जा, म बन्या मान। ल
सक्यो झगडा?
म जान्छु। नेक्स्ट टाइम है,
तेरो मुस्कान बेबीले बोलाइरहेछ,
मुस्कान
नेक्स्ट टाइम है,
जा।
भनेपछि गइरह फेरि त्यो हेर्नु न,
यही हो, यही हो, तेरो हालत यही हो भन्छ।
मुस्कान तँलाई बोलाइरहेछ, तँलाई बोलाइरहेछ, जा छिटो
नेक्स्ट टाइम हेर बेटा, सुधर जा, सुधर जा, सुधर जा, वरना इतना मार्ग, इतना मार्ग।
जा भनेको आफ्नो मुस्कान बेबीका, जा। भोलिदेखि ओए त नेपाली हो, नेपाली होस्, नेपाली बोल।
मर जाएगा।
ओ म नेपाली हो, यति हान्छु, यति हान्छु होइन, यति हान्छु होइन, अर्को थाहा छ, ल ल ल, अब अर्कोचोटि गऱ्यो भने चाहिँ
तेरो मुस्कान बेबीले बोलाएको छ, जा छिटो। तेरो मुस्कान बेबीले बोलाएको छ, जा छिटो, जा जा जा, ढिला होला।
मुस्कान भनेर चाहिँ बोलाएर गयो त,
ओभर थिङ्किङ होइन, मैले सबै कुराहरू
मुस्कान भन्ने बित्तिकै शान्त भएर हिँडिरहेको क्या तक्ले त। मुस्कान भनेपछि त लेभलमा आउँदो रहेछ नि फेरि कटप्पा। ल
एउटा एउटा पोइन्टहरू मैले नोटिस गरेर आएको।
ए के भन्दैछ फेरि मुस्कान?
मुस्कान भनेर चाहिँ बोलाएर गयो त।
मुस्कान फेरि हिजोको सदमाबाट अझै बाहिर निक्लिन सकेकी छैन, अझै त्यही टपिकमा झगडा चलिरह।
थिङ्किङ होइन, मैले सबै कुराहरू एउटा एउटा पोइन्टहरू मैले नोटिस गरेर आएको छु। मलाई स्लट सेमिङ भयो, मेरो क्यारेक्टरमा दाग लगाइयो, अनि प्लस मलाई मसँग पर्सनल गयो, मलाई लेभलको कुरा गर्यो मसँग। त्यति भएपछि त्यो कस्तो मान्छे रहेछ मैले थाहा पाएँ।
त्यो तपाईँहरू दुइटा बिचको इस्यु ममा नपोख्नु।
यसो गर न रोसिका, रोसिका, तिम्रो डक्टरले बाहिर वेट गरिरहेको छ, जाऊ न, हामीले कुरा गर्न देऊ न,
म ब्राउन म बोल्छु ल, म बोल्छु। सो what, सो what? ल यत्रो टाइम पाउनु भएन अहिलेसम्म?
छैन कुरा गर्न देऊ न, म उसलाई सम्झाउनु देऊ न, म तिमीसँग सक्दैन, डक्टर बाहिर वेट गरिरहेको छ, जाऊ न, किन हामीको बिचमा गरिरहेको छ, हामीले कुरा गर्न देऊ न।
कुरा गरे हुन्छ।
सही दिमाग लाएर सल्टाइदियो झगडा।
नुन जाने हो बाहिर? एउटा केटीको पुच्छर भएर बसे हा मुलाहरू।
ल उल्टै के के भनेर हिँड्दी त।
किधर गया?
ठिक छ, अल good.
ठिक छ, I'm cool, I'm cool, cool down भइसक्यो।
के कस्तो फोहोर पारे किचन?
चिया त पकाउने भनेको यो नै अर्को ग्लासै उनीहरूले लग्यो, ग्लासै उनीहरूले लगे जस्तो लाग्यो।
ए ए
माझौँ भने पनि छैन रहेछ।
It's okay okay. कस्तो फोहोर पारेको पार्न चाहिँ?
त्यही भनेको एटलिस्ट आफूले सफा गरेको, आफूले बनाएको त आफू सफा गरेको पनि हुन्छ होइन।
एक्ज्याक्टली, मैले पनि त्यही।
धेरैजना बसी यस्तै झगडा सगडा त भइरहेको छ। Those are all normal, those are all normal भनेको नि अलिअलि ठ्याक्कै ठ्याक्कै त
भेरी नर्मल फर देम है। म मेरो घरमा त्यस्तो भयो भने त म त बस्न सक्दिनँ।
घरमा त को झगडा गर्छ? त्यस्तो धेरैजना इन्डिभिजुअल बसेको छ, 10-15 जना। अब यस्तो खालको मान्छे अलग अलग पर्सनालिटी हुन्छ नि त, अनि त्यो जुधेर झगडाहरू हुन्छ हुन्छ कि अब आफू कसरी लिने भन्ने कुरा मन सकेसम्म त अन्डरस्ट्यान्डिङ हो।
अँ भने अँ अँ
बेला बेला मेरो नि अलिकति टेम्परमा पुगिहाल्छ, पर्सनल कुराहरू चाहिँ रिस उठिहाल्छ होला नि होइन।
It's okay, के भएन, यत्तिकै ट्रिगर भइहाल्छ मान्छेहरू फेरि के के कुराले।
यो राम्रै कुरा भएर तिमी र म आरामले रोमान्टिक बसिरहेको थियो।
त्यही भने
सबिनासँग म कस्तो राम्रोसँग बोलिरहेको थिएँ, टकिङ नाइसली, उसँग जिस्किनै रहेको थिएँ के यो त्यो स्न्यापच्याटमा यो त्यो त्यो यस्तो।
तपाईँहरूमा चाहिँ उस्ता उस्तै हो क्या।
हामीले त कसै न्यु खोज्न गएको होइन नि त। अब त्यो जिस्किरहेको ठिकै थियो, ट्रिगर गर्न स्न्यापच्याटमा यो पठाउँछ त्यो चढाउँछ यहाँ त्यहाँ कुरा गरिसकेपछि
ओ स्न्यापच्याटमा न्युड्सहरू पठाउँछ त डक्टरले यताउता भन्दै थियो, त्यो पनि त अनि सेमिङ नै हो नि होइन। डक्टर मलाई आफ्नो नाङ्गो नाङ्गो डिकको पिक्चरहरू खै कता कता पठाउँछ भनेपछि जसलाई रिस उठ्छ नि, जसलाई रिस उठ्छ।
अब पर्सनल गएर मलाई अलिकति हेप्न थालेछ। एकचोटि मैले हाँसेँ, दुईचोटि हाँसेँ, अब तिनचोटि त भन्नु पऱ्यो नि त, पर्खेँ यसो भन्न चाहिँ म I don't take your shit भनेको देखाउनु पऱ्यो नि त।
अँ भन्दाखेरि चाहिँ उसलाई त्यो भयो।
त्यो भन्ने भन्दा मैले अलिकति बेसी नै भनेँ होला, किनकि म पनि रिसा किन नभने मलाई
हो,
के छ के भयो?
चाहिँ मैले भन्ने त्यो बेलामा एट the same time अरूलाई नराम्रो लाग्यो मेबी भन्ने ठिकै छ, कुनै दिन यसो गएर भन्नु ल भन्यो होइन, त्यतिको त हुनु भयो नि।
तर मुस्कानको नि गल्ती छ, डक्टरको मात्रै छैन।
रोसिका फेरि साइडमा हाम्रो अस्ति नै तिम्रो
100% मुस्कानको
होइन
झगडा भएर नि त्यही याद आएर क्या मलाई,
पनि गल्ती
के चाहिँ
अस्ति नै तिमीहरूको झगडा भएर नि बसेको नि।
ए मसँग नि अब म कस्तो भने के सबसँग झगडा गर्नु भन्ने हो।
अब let's do one thing, यस्तो अब झगडामा एकजनाको मात्रै हात हुँदै हुँदैन होइन, कसैले सुरु गर्यो होला भन्ने हो।
एक्ज्याक्टली, बोथ साइडमा।
जस्तो अहिले कुरा मुस्कानले ट्रिगर गर्यो, उसले एटिट्युड दियो, उसको एटिट्युड म किन हेर्ने, को हो मेरो जो पायो त्यसले
अँ अँ
छ।
आएर एटिट्युड तँ यस्तो यस्तो तेरो मुख राम्रो छैन यो त्यो छ अरे, को त
एक्ज्याक्टली।
त्यो भन्दाखेरि चाहिँ उसलाई कुल केही भएन अरे।
म राम्री लाग्यो होला,
अनि जब तपाईँले अनि प्रोफेसनको कुरा गर्दाखेरि तपाईँलाई पनि नराम्रो भनेको थियो नि त अभियसली।
मलाई त दुनियाँ भनेको
अनि त्यो कुरा गर्दाखेरि चाहिँ उसलाई के भएछ भन्दाखेरि मलाई चाहिँ मेरो पर्सनल क्यारेक्टरमा कुरा गर्यो
ओ
यस्तो हो कि आफूले केही सहन सक्दैन अरूलाई नभन्ने हो कि, आफू चाहिँ भन्ने तर अरूले भनेको चाहिँ हुँदैन मलाई यस्तो भन्ने भने
भनेर। ओ
ओ
मूर्खता गर्ने होइन। अनि जसरी उसले मलाई हात लाउन आयो that is very wrong. म सबसे
एक्ज्याक्टली।
ओ त्यो पनि गर्नु गलत हो,
रिसाएको त्यो कुरामा त्यस्तो गर्ने होइन नि त।
अरू केटा भए लिटरली तपाईँको ठाउँमा सरिन भए हानिदिइसक्थ्यो, टु बी अनेस्ट है।
हातै हाल्न पुगेको
मैले चिनाएको छु नि त, अब जे भए पनि सरिनलाई पनि हानिदिन्थ्यो क्या।
उसको ठाउँमा केटा भए म हानिदिन्थेँ, म केटी भए म हानिदिन्थेँ, म त्यस्तो हो त। But I am being the bigger person.
तर you control it, I like it.
म अब अलिकति त्यस्तो फेरि म यस्तो कि जस्तोलाई त्यस्तै ढिलो लाग्ने, राम्रोसँग बोल्ने सबिन राम्रोसँग बोल्ने सबिन राम्रोसँग अरे एटिट्युड देखाउँछ, को फाल्तुको एटिट्युड हेरेर
थियो।
त्यही
बस्छु म। कसै कसैलाई आफू को देखाउनुपर्छ कि अलिकति धेरै नै चुम्छ, औ तिमी राम्री छौ राम्रो छौ चुमुक चुमुक, म त राम्री भन्ने लाग्छ मान्छेलाई, बट रियालिटी चेक दिनुपर्छ बेला बेलामा।
उडिरहेको थियो अब, उडिरहेको थियो ऊ हावामा, यसै पछारियो भइगयो त अब।
ठिकै छ, मलाई नराम्रो त लाग्यो अलिकति यस्तो, उसलाई द्वारा मलाई राम्रो लाग्यो भनेको छैन, बट मलाई नराम्रो भनेपछि मैले नि त के भन्नु भयो नि त। फेरि बानी बनाउँछ कि मान्छेले, आज भन्यो भोलि भन्यो पर्सि भन्यो भन्दा भन्दा त्यो हेप्ने बानी हुन्छ क्या, त्यो कहिले गर्न दिने होइन।
ओ It's okay ल, के
अब हामी यस्तो गर्ने, अब we become the simple couple. अब अरू एउटा काम गर, अब कोहीसँग झगडा सगडा नगर्ने,
हामी
ओके,
झ्याउ लाग्छ कि हाम्रो त हुँदैन त, कहाँ हुन्छ, आफ्नो बसिरहेको
दुईजनाकै झगडा हुन्छ लाइक किन
जोडी त सुहाउँछ रोसिका र डक्टरको,
हुन्छ।
न्यु खोज्न आउँछ क्या मान्छेहरू, अनि त्यसो हामी नराम्रो हुन्छौँ क्या लास्टमा।
अल the best.
हामी यस्तो गरौँ ल, म पनि यताउतिहरूसँग धेरै बोल्ने सुन्ने, जिस्किनेहरू कम गरिदिन्छु, तिमीलाई नराम्रो लाग्ने रियलाइज गरेको छु। As soon as we in relationship त कसैलाई हेर्दा नि
सुध्रिन्छ कि क्या हो डक्टर त
के
अहिले नै हेरेको छुइनँ, यसो जिस्किन जिस्किन जिस्किरहेको हुन्छ।
रोसिकाको लागि?
अब यस्तो जिस्किने कुराहरूले गर्दाखेरि मलाई यस्तो हुन्छ, फेरि म सबैसँग राम्रोसँग बोल्छु, केटाहरूसँग जिस्किन्छु, केटीसँग जिस्किन्छु, आवाल गर्छु होइन।
म त कोहीसँग पनि जिस्किन गएको छैन नि त।
सो I like त्यो गुड भाइब्समा के जिस्काउनमा मेरो त्यस्तो इन्टेन्सन केही हुँदैन क्या। अनि त्यो जिस्काउँदा जिस्काउँदै अब यस्तो कि रमाइलो हुन्छ नि त, एटलिस्ट त्यो किन बोरिङ मलाई किन अलिक जिस्किने रमाइलो गर्ने खालको छ नि त, मेरो जली टाइपको छ नि त।
हो त्यो पनि।
So that is what I like. होइन अब तिमी र म झगडा नगरिकन चिल रिल्याक्समा बस्नु।
ओके
ओके स्योर।
मक्ख छ डक्टरको अँगालोमा बसेपछि रोसिका मक्ख है।
100%। अब हामी झगडा भए पनि गर्ने।
यस्तो नि ए हो र भन्ने चल्दैन, ए त्यस्तो पो भएको थियो भन्दै बस्नु चल्दैन।
ए त्यस्तो पो भयो, ल ल ल सरी, ए सरी होइन, ए ल ल ल ए ल भन्ने।
के हो अर्को झगडा यस्तो गरिहाल्ने।
त्यही।
हेर, यो यस्तो घटिया सोच भएको मान्छेसँग कुरा गरेर के छ, के फाइदा छ? छैन। यस्तो घटिया होला, यस्तो सोच होला मैले डक्टर सोचेको थिइनँ क्या। तिमीले ठिक गर्यौ क्या, त्योसँग डेटमा बस्नुभन्दा पहिला यो मान्छे यस्तो यो लेभलको यो घटिया सोच छ भनेर थाहा पायो नि त। अब त्यो कुरा छोडिदियो क्या, उसको क्यारेक्टर कुन लेभलको हो, यो मान्छे कस्तो हो थाहा पायो नि त।
मान्छे चिन्यो।
पछि उ गर्नुभन्दा उसँग डेटमा बस्नुभन्दा हामी यहाँ हामी जीवनसाथी खोज्न आएको हो नि त।
होइन, यस्तो खतम, एकदम खतम मान्छे रहेछ, मलाई थाहा थिएन, आइडिया थिएन होइन।
हामी जीवनसाथी नरौ नरौ
म
नरो मुस्कान नरो,
सुन सुन के अरे
हाँसो मजाक गरेर बोल्थेँ होइन, तर ऊ यति घटिया रहेछ मान्छेलाई होइन, मान्छेको त्यो लेभल देखाउन खोज्ने रहेछ क्या। उसको पनि बाबुआमा नभएको भए होइन, के पनि नभएको भए, फ्यामिली ब्याकग्राउन्ड त्यस्तो स्ट्रङ केही नभएको भए कि उसले आफ्नो पैसाले डक्टर पढेर अहिले डक्टर हुन सक्थ्यो। He is not even a doctor के, he is therapist.
एकैछिन त्यो जाटाको कुरा त्यसको कुरा गर्दै नगर किन
अनि अरूको प्रोफेसनमा चाहिँ किन गएकी त नि प्यारी? He's not even a doctor, he's a therapist. अनि तिमी के काम गर्छौ भन्दाखेरि किन ट्रिगर भइरहेको त? तिमीले अर्काको कामको बारेमा कुरा निकालेपछि त तिम्रो पनि त कामको बारेमा कुरा निकालिदिन्छ त नि। अनि आफू जे पनि गर्ने अनि सारा दुनियाँ रङ, I'm only right भनेर हिँड्ने एटिट्युड त भएन नि त मुस्कान प्यारी, है? गलतलाई त म गलतै भन्छु। हेर के गर्छौ त प्यारी? आफ्नो व्यवहार गतिलो भयो भने सबैले राम्रो भने त, if you do good to others, good things will come to you. अरूलाई नराम्रो नभन न, तिमीलाई राम्रो नराम्रो आफै त्यत्तिकै त भन्दै कोही पनि नआउला नि त मुस्कान। आफूमा पनि केही पोजिटिभ चेन्जहरू ल्याउने हो कि? ओके, त्यति गरिदेऊ प्यारी। रूपको त अलरेडी राम्री छौ, व्यवहारमा अलिकति सुधार्यौ भने त यति राम्री भइहाल्छौ नि त। त्यति गर गर ल, रिसाएर बस्नुहुन्न यस्तो सानो कुरामा।
मैले हामी थाहा तिमीले थाहा पाइसक्यो यो
यो त्यसको कुरा नहो,
होइन, मसँग लेभलको कुरा गर्ने हो, लेभल देखाउने, लेभल त सबैको हुन्छ हो भने।
लेभलको मान्छे हो, त्यो छोडिदियो छोडिदियो,
हो।
काम गरेर खाने मान्छे सबैजनाको लेभल हुन्छ, चाहे त्यसले भाँडा माझोस् चाहे त्यसले गुसोरोस्।
त्यही त भन्न छु। अब त्यसको कुरा छोडिदियो क्या, किनकि त्यस्तो घटिया मान्छेको कुरा सोचेर सुन मुस्कान,
मान्छेको बानी बेहोरा बोली चाली हो के, मान्छेले कुन कसलाई कुन वेले हेर्दा रहेछ, मान्छेको मन हो के। यस्तो कालो मन, यस्तो यो रोसिका मान्छे नि कालो मन पनि कालो, त्यो डक्टर पनि त्यस्तै रहेछ, छि।
त्यही भन्न छु म, त्यही भन्न छु कि दुनियाँले के सोच्छ, दुनियाँले के भन्छ, बाल भाडमा जाओस् क्या सबै, आफ्नो आफ्नो लाइफ हो होइन, कसरी मुभ अन गर्ने, कसरी यही दुई दिनको जाठा डेटिङमा आएको होइन, त्यसलाई चाहिँ होइन त्यो केटी खोज्न आएको, केटी भाड्न आएको, अर्काको बिगार्न आएको होइन, त्यसको कुरै नगर क्या।
चिन्यौ नि त मान्छे चिन्यौ नि त। अब यस्तैबाट हामीले सिकेर पाठ सिकेर अगाडि बढ्ने हो कि।
अब यसरी सोच कि हामीले लाइफमा मुभ अन कसरी गर्ने, होइन, आफ्नो लाइफ हेर क्या, त्यो आफ्नो
आफू कसरी खुसी हुने
तर मलाई चाहिँ के लागिरहेछ भने मुस्कान डक्टरसँग झगडा परेर मात्रै रिसाकी होइन क्या, उसले सरिनलाई छोडेर आएको थिए, अब डक्टरसँग अगाडि बढ्छु भन्ने एउटा दिमाग बनाएकी थियो होला, डक्टरलाई पट्याउँछु अथवा डक्टरले नै मलाई पट्याइहाल्छ, डक्टरले मलाई लाइन हानिरहेको हुन्छ जतिखेर, किनकि डक्टर बोल्दाखेरि तपाईँहरूले याद गर्नुभएको छैन, जिस्केर बोल्ने, अलिक टची हुन खोज्ने, अलिकति मुस्कानको I'm not even getting started भन्दै मुखसम्म पुग्ने। सो मुस्कानलाई चाहिँ 100% के थियो भने अब 2-4 दिनमा डक्टरले मलाई मसँग क्लोज भइहाल्छ, क्लोज भएपछि अगाडि बढौँ भन्छ, म राम्री छु, मलाई जो केटाले हेरिहाल्छ भनेर मुस्कानको टार्गेट पनि डक्टर थियो हेर्नु। तर अनि अचानक डक्टरले चाहिँ रोसिकाको सपोर्ट गरेर मुस्कानलाई यताउता भनिदिइसकेपछि मुस्कानलाई डबल प्रेसर डबल टेन्सन भयो क्या। एक त सरिन छोडेर डक्टरको लागि आई, अनि डक्टरसँगै झगडा पऱ्यो, डक्टरले नै भन्नु नभन्नु भनिदियो, अनि त्यही भएर डबल हर्ट भएको कारण मुस्कान हो जस्तो मलाई लाग्छ। फेरि मेरो मात्रै दिमागले त्यस्तो सोचेको है, म गलत पनि हुनसक्छु, त्यसलाई डबल प्रेसर डबल टेन्सन भयो क्या, यसलाई के सोचेको थिएँ के भयो भन्ने भयो क्या।
गर क्या, त्यो चिनिसक्यो नि तिमीले, यो मान्छे यस्तो भनेर चिनिसक्यो नि।
होइन, आफ्नो हेर्नुपर्छ कि
अब के बाँकी छ, के चिन्नु, उसलाई के भन्नु बाँकी छ?
छैन नि, उसलाई केही भनेर नि फाइदा छैन कि अब।
त्यस्तो घटिया मान्छेले भनेर के फाइदा, के फाइदा छ? छैन, के फाइदा छ? छैन नि, छैन क्या, कुरै नगर।
भनेर फाइदा छैन, बरु तिमी कसरी अगाडि बढ्छौ, कसरी खुसी हुन्छौ, आफ्नो खुसीमा गर।
टाइममै चिन्यो क्या, टाइममै चिन्यो।
अनि
पछि प्ले गर्थ्यो, खेल्न सक्थ्यो होला, त्यो गर्न सक्थ्यो होला।
होइन, यस्तो मान्छेहरूसँग मलाई के सङ्गत गर्नु पनि छैन।
र तिमी पनि होइन, सबैसँग सँग गर्नु पर्छ होइन, किनकि हामी सबैलाई सबैसँग डेटमा नबसिकन।
होइन, यस्तो मान्छेसँग चाहिँ मलाई नो, नेभर नेभर नेभर।
बुझ्दैन कि यस्तो मान्छेहरूले। मेरो पनि त उसँग झगडा परेको थियो,
यो डक्टर भन्छ दुनियाँ बचाउने मान्छेलाई बचाउने हो नि त, जे भए पनि डक्टरको काम भनेको त होइन, डक्टरलाई भगवान् मान्छ, तर यस्तोलाई चाहिँ म थु भन्छु क्या, यस्तो चाहिँ राक्षस हुन्छ क्या, साँच्चै हो।
यस्तो मान्छेसँग बुझेर हामी टाढै नै बस्नुपर्छ कि।
अब त्यसको बारेमा कुरो नगर क्या भन्नु
मसँग पनि त अब बिना कारण झगडा परेको थियो नि त रोसिकासँग, त्यस्तै हो क्या।
अब त्यसमा झगडा गरेर के फाइदै छैन क्या, के फाइदा हामीलाई? तर टाइम पनि वेस्ट, दिमाग पनि खराब। अब अरू नै कुरा गरौँ न, हामी
धेरै नसोच, अब धेरै
कोमामा
धेरै टपिकहरू छ, अरू नै कुरा
नसोच।
पुगिसक्यो, दिमागमा त्यही मात्रै छ त्यसको।
गरौँ होइन। हामी यहाँ आएको साथी खोज्नुलाई हो, साथी खोज्नुलाई। अब त्यो जस्तो मान्छेले तिमीले टाइममा चिन्यौ, फर्स्टमाबाट बच्यो नि त, चिन्यौ नि त मान्छेहरू दुइटाले चिन्यौ नि त।
राम्रै भयो त होइन।
अब ऊ एउटा रोजी आएपछि त्यो भार्नेवाला हो, अब अर्काको घर भुन्दिनेवाला होइन, तिमी थाहा पायो नि त, टाइममा थाहा पायो, डक्टर यस्तो ऊ यस्तो थाहा पायो नि त।
उसको त कामै छैन, खालि झगडा गर्न हिँड्छ
हाम्रो आफ्नो लाइफ छ, कसैले कसैलाई जज गर्ने होइन।
जोसँग पनि।
उसले त्यति कमन सेन्स हुनुपर्थ्यो, सेन्स अफ ह्युमर हुनुपर्थ्यो। मैले पनि त्यो गर्थेँ। ऊ हान्छु भन्छ, आइमाईलाई हात हाल्छु भन्छ, त्यो लेभलको घटिया मान्छेलाई म त केही नबोलेको। त्यही भएर ऊ मान्छे त्यो घटिया छ, त्योसँग म सुन न, म त्यो लेभलको घटिया मान्छेलाई मैले के गर्ने क्या, आफ्नो बेइज्जत कसरी गरौँ क्या?
हात हालोस् न, हालोस्, त्यो हात हाल्न आउँछ भने हालोस्, म पनि दुई झापड हान्छु यार।
म त्यो लेभलको मान्छे होइन न। तिम्रो सुन न,
त्यसले मलाई त्यो मभन्दा पावरफुल छ होला, त्यसले मलाई 3 हान्छ भने म पनि 2 हान्न सक्छु क्या।
त्यस्तो बदलाको भावना राखेर,
हाम्रो स्कुलिङ त्यस्तो छैन क्या,
त्यस्तो बदलाको भावना राख्न हुन्न कि उनीहरू त्यस्तो छन् भने हामी त्यस्तो हुने होइन कि,
हानिदेऊ मुस्कान, हानिदेऊ, म्या
त्यस्तो लेभलको
त्यति
पर्ला पर्ला
मान्छे होइन क्या।
निच तल गिर्न हुन्न कि मुस्कान।
धोबी हानिदेऊ।
रिस उठ्छ, रिस उठ्छ, सबैलाई उठ्छ, ठिक छ होइन।
बुझ्ने मान्छे भएको भएपछि त्यस्तो चाहिँ गर्न हुन्न कि।
तर उसले चाहिँ त्यो नभन्नु भनेको। अब त्यो कुरा लिएर हामी कहिलेसम्म किन टेन्सनमा बस्ने भनेर।
त्यो एक अर्कामा रिस राखेर त्यो बदलाको भावना राख्न हुन्न कि मुस्कान।
अब के गएर उसलाई हानौँ म, उसलाई हानेर ऊभन्दा तल झरौँ म, तिमी भन म उसलाई गएर हानौँ, ऊभन्दा तल म झर्ने, म गिर्ने, मेरो लेभल त त्यो होइन नि त।
हामी बुझ्छौँ नि त, बुझ्ने भएपछि त्यस्तो सोच्न हुन्न।
म साँच्ची कसैलाई पाएँ भने जीवनसाथी बनाउँछु, बिहे गर्छु भनेर आएको हो नि त। म यहाँ झगडा गर्छु, अर्कालाई भान्छु, भान्ने काम त्यो गर्ने काम दुईवटा ऊ भएको रूप भएको मान्छे होइन नि त म। उसको रूप देख्यो नि त तिमीले, असली रूप के हो देख्यो नि त, बुझ न मान्छेले, चिन न। मैले यो भने होइन तिमीलाई म इम्प्रेस गर्नु नि खोजेँ होइन, म रियालिटी भन्दैछु क्या। मान्छेलाई चिन्ने हो क्या हामीले। मान्छे जिन्दगीमा धेरैसँग भेट हुन्छ, धेरैसँग भेट हुन्छ,
एउटा कुरा याद गर्नुभयो, यो मिस्टर ब्राउन यत्तिकै नर्मल्ली बोल्न सक्दैन, यसरी बोल्छ, यस्तो हल्लेको हल्लै गरेर बोल्ने बानी रहेछ क्या, टाउको हल्लाउने बोल्दाखेरि। त्यसो बुझ न, तिमी बुझ न भनेर यसरी स्टेडी भएर बोल्न नसक्ने कि हल्लिनु पर्ने उसलाई बोल्दाखेरि, पुरै इफेक्ट दिनुपर्ने मोसनवाला। त्यो चाहिँ याद गर्नु त, याद गर्नु।
राम्रा मान्छे नराम्रो मान्छे दुइटै थरीका मान्छे भेटिन्छन्।
उसलाई हेर्नु फेरि हल्लिन्छ नै, ऊ बोली पछि हल्लिन्छ यो।
तर हामीले सिक्ने हो, लर्निङ हो होइन, यो मान्छे यस्तो पनि मान्छे हुँदो रहेछ, तिमीले यो लेभलको मान्छे यस्तो हुँदो रहेछ भनेर थाहा पायो नि त।
राम्रोबाट राम्रो पाठ सिक्ने, नराम्रोबाट नराम्रो पाठ सिक्ने।
अब त्यसलाई गएर म हान्नु
अनि मिस्टर ब्राउनजी हजुरलाई थाहा छ कि छैन यसरी नहल्ली पनि बोल्न मिल्छ भनेर? त्यो चाहिँ अलिक सुधार गर्नुपर्ने भयो, हल्लेको हल्लै गरे यार।
भने म त्योभन्दा तल गिरेन, त्यसलाई हानेपछि कि म त के यसमा के भन्ने क्या, म के हान्न सक्थेँ, म उसलाई हान्न सक्थेँ, हात हाल्यो भने मेरो बेइज्जत भएन। मैले सोचेँ क्या, म त्यति गिरेको मान्छे होइन क्या, बोल्नै दिँदैन, बोल्नै दिँदैन, बोल्नै दिँदैन, दुइटै लागेको छन्, दुइटै लागेको छन्, बोल न तिमीहरू, तिमी त्यस्तै बोल्नले जन्मेको हो क्या।
मुख छोड्छ गर्छ गर्छ। मेरो त त्यस्तो स्कुलिङ पनि छैन होइन, हामी त्यो ब्याकग्राउन्डबाट फ्यामिलीबाट आएको पनि होइन होइन, आउनु पनि आउँदैन होइन। म त्यही भएर भन्छु हामी चाहिँ त्यस्ता मान्छेहरू सानोतिनो कुरा मात्रै सानोतिनो कुरा नै हो क्या, त्यसले भन्न दियो कि पामा जाओस् क्या त्यो कुराहरू, दुनियाँले जे भन्छ फरक पर्दैन क्या।
अँ छोडिदेऊ।
हामी आफ्नो ठाउँमा ठिक छौँ भने सक्यो क्या, हामी आफ्नो ठाउँमा ठिक छौँ भने कसले के बिगार्छ भने हो कि होइन? त्यो त्यस्तो हो। अब हेर, अब त्यो कुरालाई त्यो टपिकै हटाइदियो कि, त्यो माइन्डबाट हटाउ। अब त्यसलाई मनमै गाली गरेर सकियो, त्यो एकचोटि भइसक्यो।
अँ जाम
अब दिनदिनै त्यो कुरा लिएर डक्टर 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 त्यो त्यसलाई गाली गरेर
जाम, अब फ्रेस हुन होइन,
केही फाइदा छैन कि,
त्यो मुजीलाई भने हो, मिटर राउन्डले त्यही भने
उठेर हिँड बाथरुम जाम,
त्यस्तो हो।
जस्तो लाग्यो डक्टरलाई।
चिया पकाम, पानी तताम, खाम, उठ फ्रेस हौ।
अनि थाहा छ अलिअलि हल्ला सल्लाह चल्दैछ, सरिनलाई फेरि तिमी देखेर कस्तो यो रिग्रेट लाग्यो खालको कुराहरू हुँदैछ अरे क्या।
के चाहिँ? ए मलाई नि मुस्कानले भनेको थियो, तर मैले के भनेर भन्दाखेरि if he was single म पछि लाग्थेँ, माया गरेँ हो नि त होइन, नाइ ऊ उता नगएको भए भनेको क्या।
अब तिमीलाई मलाई देखेर होला। सिङ्गल छ त अहिले।
अनि त्यसो ऊ गइसकेर पनि अह अब चाहिँ I can't accept. अनि फेरि म तपाईँलाई पनि, म फेरि कस्तो खालको छैन, म आफ्नो मात्रै फिलिङ्स हेर्दिनँ क्या, अर्को मान्छेको पनि हेर्छु होइन, बुझ्छु होइन। सो म तपाईँलाई बिचमा डिच हानेर बिट्रे गरेर अह I will never do that,
मैले त्यो देखेको, तिम्रो लोयल्टी देखेँ हो। सरी भन्दा तिम्रो कसैलाई हेर्दा नि हेर्नु, त्यो डेट छ भने त डेट बस्नुपर्छ ओके, त्यो अरूलाई हेर्न नि त।
I never do that.
That is what I like.
म चाहिँ फेरि कस्तो भने एउटै मान्छेमा, आफ्नै मान्छेमा सबै थोक देख्छु क्या, बेस्ट फ्रेन्ड्स सबै भाइब्स क्या। अनि त्यही मान्छेले
अब look at me, अरे हेर मलाई भन, have you really moved on सरिनबाट?
Yes 100%
Are you sure?
Doctor पनि तयार भयो
100% sure moved
yes yes
कपाल रुममा जान।
on?
yes
Sarin फेरि फिर्ता आउँछु यतै भन्यो भनेदेखि तिमीहरूको हिस्ट्री छ नि त।
आउँछु भन्यो भने it's okay, तर मबाट it's never gonna be like it's okay भनेर उसले त भन्न पायो नि त, म पो जाँदिनँ त।
It's okay मतलब के फेरि जाने? उसले भन्यो फिलिङ सेयर गर्न भए ठिक छ, तिमी जाँदैनौ।
सेयर गर्न त पायो, Because ऊ त्यत्रो झगडा गर्यो, रोयो होइन, he literally made me cry क्या, त्यो वर्ड्स चाहिँ हुन्छ नि, उसले फ्यामिलीको कुरा गर्यो, त्यसले चाहिँ म अब मैले माया गरेर त्यो ए रोस्काले त अझै माया गर्दो रहेछ, यसले केही फिल गरेर रोयो भन्ने होइन कि, उसको त्यो वर्ड्सले चाहिँ मलाई छोएको, not like his personality त्यो रिलेसनमै बस्छु भनेर चाहिँ होइन।
त्यो दिन अस्ति पनि सरिन रुँदा तिमी साइडमा रोइरहेको थियो। होइन, that is normal, त्यस्तो के ह्युमन नेचर हो।
त्यो मलाई feel
अब कसैले एउटा टाइममा माया गरेको छ भने त्यो मान्छे जो जो त्यो ठाउँमा जो नै रोयो तिमी रुन्थ्यो होला क्या।
होइन उसको
त्यो त अब मन्दीप अरू कुनै रोयो तिमी नै साइडमा बस्नु।
It's empathy क्या, उसलाई जे फिल भएको छ मलाई त्यो फिल गरेँ क्या, मैले पनि कुनै बेला माया गरेको थिएँ अनि ए ल टाइपको त्यो फिल भएको थियो क्या।
It's very emotional.
अनि it's not like म योसँग अब यो सिङ्गल भयो रिलेसनमा जान्छु भन्ने चाहिँ छैन अहिले त।
Funny part was Sarin तिम्रो एक्सन म उसको साइडमा बसेर हामी तिनजना बसेर यसलाई गरिरहेको छ क्या। That was the funny part.
It's okay, we share the same room, अब त्यो सबै छ, we share same kitchen भनेपछि चाहिँ एउटा ह्युम्यानिटी भनौँ न होइन, बिचरा
I just wanted to clear things if you have something भन्ने कुरा आउँछ। फेरि अस्ति नै जुन
उसलाई नराम्रो फिल भइरहेको थियो भने जस्ट साथ दिएको।
यस्तो त्यो रिबाउन्ड मैले भने कि रिबाउन्ड भएर हुने हो कि अब अलिकति सोच्छ भने, किन भन्दाखेरि अस्ति नै पनि भएको थियो नि, यही कुरा भएको थिएन मन्दीप र रविनाको बिचमा, रविना र मन्दीपको बिचमा डक्टर अलिकति चाहिन्छ कि भनेर कुरा निक्लेको थियो अस्ति नै।
नाइ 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 हुँदैन त्यो, नेभर।
त्यस्तै त्यस्तै
मबाट चाहिँ हुँदैन। म अझै पनि हजुरलाई के भन्छु भन्दाखेरि यदि ऊ त्यो मान्छे सिङ्गलै बसिरहेको थियो अहिलेसम्म भने चाहिँ I would accept होइन, I would accept, तर अब चाहिँ नेभर, कहिले पनि हुँदैन।
अहिलेसम्म।
रोसिका र सरिन फेरि ब्याक भएछ भने चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन। अनि फ्रेन्ड जोनमा पनि म बस्न सक्दिनँ, I never do that. किनकि तपाईँ र म रिलेसनमा पछि गयौँ रे, अनि म साथी साथी भनेर उसँग बोलाउँला रे, तपाईँलाई जेलस फिल नभए पनि हल्का हर्ट चाहिँ हुन्छ।
मलाई जेलस गराउने भए त म अहिले हात छोडिदिन्छु, पहिल्यै भनिदिन्छु म त।
नाइ भनेको के, नाइ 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 भनेको मात्र।
त्यो जेलस बनाउनुलाई यो त्यो यहाँ त्यहाँदेखि गर्छ भने म सक्दिनँ, मनबाट गराउँदिनँ।
हेरौँला अहिले नै जेलस छ नि को कोसँग बोलेर।
को मैले होइन यस्तो भन्दा अहिले सिङ्गल छु, यस्तो कम्प्लिटली सिङ्गल पनि होइन। म कोहीसँग कसैलाई गएर तिमी र म अगाडि बढ्ने, तिमी र म रिलेसनसिपमा बस्ने कसैलाई भनेको छ? तिमीलाई त भनेको छैन भन्छ कि लगभग तिमीसँग धेरै टाइम स्पेन्ड गरेको छु नि त। यस्तो के म त्यहाँ कपाल रुममा यता आएँ नि, अलिकति एक्लो फिल भएको थियो मलाई, किनकि त्यसलाई पार्टनर थियो रविना थियो होइन। आउँदा फिल गर्दा धेरै टाइममा तिमी हो क्या, म यता बाहिर बेडमा बसिरहेको हुन्थेँ, तिमी आउँथ्यो, बोल्थ्यौ, जिस्किन्थ्यो होइन। अब यताउति के के गर्थ्यो, धेरै टाइममा तिमीले मलाई कम्पनी दियो क्या। अनि it's not because त्यसले गर्दा होइन क्या, त्यतिको बिचमा धेरै कुराहरू I realize how much you care, यो सबै गर्दाखेरि
ल पर्छ पर्छ, यिनीहरूको पर्यो अब त पर्यो यिनीहरूको। अब यिनीहरूलाई रोक्न सक्ने भनेको एउटा मुस्कान थिए, मुस्कानसँगै डक्टरको झगडा परिसकेपछि त अब रिलेसनसिपमा रोक्ने कोही पनि छैनन्।
त्यो कुरा मन पऱ्यो नि त मलाई।
हो अरू अरू
त्यति अरू त खासै त्योभन्दा के चाहियो, त्योभन्दा बेसी के चाहियो? That is more than enough होइन।
ओ
These are the things.
ठिक छ,
ठिक छ,
गर्नुभयो क्या।
सावर लिन जाने लास्ट गर्मी होला कसम किन
नाइ नाइ
सावर पहिले लिएर पुगेन,
फर्स्ट भेटेको
ओके लाइक
पहिले सावर लिएर त्यत्रो काण्ड भयो यिनीहरूको।
त्यति बेला जानु नआउनु न अझ हाउसमा पनि मजाले सावर स्याम्पेन सावर
तपाईँलाई फेरि अनि रसिका एन्ड धर्मराज खण्ड
डक्टर सावर काण्ड भनेर आउँछ।
किन
त्यो पब्लिकमा के नि के हामी बाहिर जान सक्दैनौँ र?
प्रब्लम बाहिर गएर हाउसमा पर्खिने हाउसमा कहिले निस्किनु भइसक्यो मलाई
हामी बाहिर जान सक्दैनौँ किन?
किन के गरेर बस्ने पार्टनर पाइसक्यो बाहिर निस्किने अब के हेर्ने त्यो झगडा झगडा भइसक्यो मलाई काम छ मेरो बाहिर धेरै काम छोडेर आएको त पार्टनर तर यस्तो नि त 2-3 महिना काम छोडे पनि एउटा लाइफ टाइमको लागि एउटा वाइफ पाउँछ भनेदेखि त के that is worth it होइन।
किन नि अब रसिकासँग यसो घुम्न जानु पर्यो, रिसोर्ट सिसोर्ट।
एक्ज्याक्टली।
काम त लाइफ टाइम चल्छ छैन।
यहाँनिर कोही केही नपाएर मासु भात खाएर मात्र नि बसे।
यो फेरि होइन मैले के भने अफेन्सिभ कुरा नगर्ने यो फेरि मुडमा आइहाल्छ नक्कली भाइ त्यस नक्कली हुने होइन
सलिनालाई सबिनालाई भने अहिले केटै नपाएर बस्यो तिनीहरू त हुन् नि बिचरा,
होइन अब कसैलाई
हाम्रो
अरूले त पाछन् एकचोटि भए पनि।
केही अफेन्सिभ अब छ के भयो we are badass, we are badass छ स्याभेज छ एटिट्युड छ त्यसको मतलब फेरि अरूलाई केही नभन्ने नि यसो नभन्ने आफै आयो भनेदेखि त होइन ठिक छ काम डाउन
त्यस्तो छ त म के गर्नु? Savage couple. ल नभन्नी नभन्नी। तपाईँ नि पहिला मासु भात खानुभयो, तपाईँलाई भन्छु नि त मासु भात खाएर बस्ने त हावा।
गाला टोकिदिउँ गाला टोकिदिन्छु फेरि म त
गाला मात्रै टोक्ने डाक्टर, अरू नि टोकिदिनु
मैले बटरफ्लाई लगाइदिएको थियो त खै।
बटरफ्लाई उडेर गयो नि त्यो बटरफ्लाई अहिले यहाँ तिम्रो
अब त आफ्नै हो।
मलाई कौगत लाग्छ,
अन्त किन नलाग्यो किन गरेन कबुल लाग्छ भने त गरेको हो।
ओभर लाग्छ, कसैलाई त लाग्दैन।
यतिमा कबुल लाग्यो
लास्टै लाग्छ के, ओभर लाग्छ। ए म मोटा छु है पहिला भन्दा,
लाग्छ खै हेरौँ त
म के मोटा छु यहाँ
लु पक्यो त
देखाएको छु मैले नि ठुलो ठुलो मोटाएको छौ चबी चबी।
होइन त्यो ग्रिप गर्दा फर्स्ट टाइम भेट्दा अलिकति मोटा जस्तो लाग्यो स्लाइटली 1
है, मोटा छ।
मोटाएको छे हल्का,
मोटा छ।
केजीहरू धेरै त होइन होला
तर त्यस्तो नराम्रो मोटो होइन, राम्रो
1 केजी
यहाँ मात्रै
सेक्सीवाला मोटो।
के पेट लागेको थियो लास्टै।
यसलाई पेट भन्छ।
सेम क्वेसन के?
सेम क्वेसन के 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 लुकाइरहेछ भित्र
नाइ केही छैन, सेम क्वेसन।
अन्त के म जाँदिनँ मैले भनिसकेँ त मैले छोडेपछि छोडे छोडे जाँदै जाँदिनँ भनेको अँ नजाने
तपाईँ पनि रविनासँग जानुहुन्छ अब? हा,
रविनाले आफै प्याचअपमा माग्न आउँदा नि नगएको हो नि डक्टर त।
तपाईँको सबसे वर्स्ट ह्याबिट के हो? वर्स्ट।
धेरै फ्लर्ट गर्ने, केटी घुमाउने, त्यही हो, अरू सबै राम्रो छ डक्टरको मैले देखेको।
खासै त्यस्तो केही छैन। देखाउँछु वाट्सएपमा के आएछ।
ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ है।
कस्तो खालको चिप्लिने
भिडियो पनि 1.5 घन्टाको लगभग लगभग भइसकेको छ। भोलि पार्ट 2 लिएर आउने नै छु। र मलाई आज के लाग्यो भने अब त्यही हो, हाम्रो मिस्टर ब्राउनले मुस्कानलाई रियलमै मन पराउँछ। मुस्कान not interested जस्तो नि लाग्छ, इन्ट्रेस्टेड हुन पनि सक्छ तर not interested जस्तो लाग्छ अझै पनि। तर अब डक्टर रोसिकाको त स्योर सटै लभ परेर अब उता कपाल रुममा जान मात्रै बाँकी हुन्। ल एनिवे गाइज, अब के कसो हुन्छ भनेर त हामीले अब हेर्ने नै छौँ होइन। यहाँनिर अब अहिले त यो ल्याक्सीले लुगा मिलाउँदैछ, त्यही लुगा मिलाएकोदेखि भोलि कन्टिन्यू गर्नेछु।
खालको तन्ना रहेछ जति।
Love you all, see you in my next videos.
Mr. Nepali Pai.